Hello everyone, welcome to Kalpana Maths, welcome to math class. Question सबैजना लेख, इन्टिग्रेसन 1 अपन एक्स अनि ln 1 प्लस एक्स अरे है, ए 1 प्लस ln x को होल स्क्वायर चाहिँ रहेछ क्वेसन। ल अब यो क्वेसन हामीलाई दिएको छ भने यसलाई कसरी गर्ने भन्दाखेरि ध्यान दिएर सुन है। ल ओके, अब यस्तो बेलामा हामीले केलाई लेट गर्ने भन्दाखेरि ध्यान दिएर सुन है, मैले हिजोदेखि के एउटा कन्सेप्ट भन्दै थिएँ भन्दाखेरि हामी सब्सटिट्युसन मेथडलाई युज गर्दैछौँ होइन। सब्सटिट्युसन मेथड भन्नुको मतलब एउटा फङ्सनको ठाउँमा मैले एउटा भ्यालु सब्सटिट्युट गर्ने अनि त्यस पछाडि मैले फङ्सनलाई अर्कोतिर चेन्ज गर्ने भन्नुको मतलब यहाँ हेर, कुन फङ्सनलाई पुट गर्दाखेरि चाहिँ अर्को डेरिभेटिभ आउँछ भन्ने कुरालाई हामीले विचार गर्नु पऱ्यो है त। जस्तै यो पुरै इन्टिग्रललाई हेर्ने हो भने जब मैले यो 1 प्लस ln x भन्नेलाई मैले सब्सटिट्युट गर्छु नि, जस्तै यहाँ हेर solution here let I equals to integral 1 by x अनि 1 प्लस ln x को होल स्क्वायर अनि dx छ। ओके हेर है, मैले अब यो दिएको इन्टिग्रललाई I भनेर लेट गरिदिएँ। हेर मैले यदि put y equals to 1 plus ln, हेर है 1 प्लस ln x गरिदिएँ भने जब मैले यो तलपट्टिको यो 1 प्लस ln x भन्ने छ नि त्यसलाई y भनेर पुट गरिदिएँ भने यसको डेरिभेटिभ 1 बाई एक्स आउँछ, हो कि होइन त? 1 को 0, ln x को डेरिभेटिभ भनेको के हुन्छ भन्दा 1 अपन एक्स हुन्छ है, 1 बाई एक्स आउँछ। हेर त मैले त्यही भएर यो 1 प्लस ln x लाई सब्सटिट्युट गरेको हो क्या। एउटा पुट गर्दा अर्को डेरिभेटिभ आउँछ भने हामीलाई गर्न एकदमै सजिलो हुन्छ होइन। मैले यो फङ्सनलाई अब जब मैले यो फङ्सनलाई y मा चेन्ज गर्दैछु भन्दा यो इन्टिग्रान्टलाई पनि मैले केमा चेन्ज गर्नुपर्छ भन्दा dy को फर्ममा चेन्ज गर्नु पर्यो। कसरी चेन्ज हुन्छ भन्दा डेरिभेटिभ गरेर हो। अब मैले यसलाई डेरिभेटिभ गरिदिन्छु, derivative of y with respect to x। Okay, यसलाई अब मैले 1 लाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा कति आउँछ? 0 आउँछ। कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ? 0 हुन्छ। ln x को डेरिभेटिभ के हुन्छ? ln x को डेरिभेटिभ 1 अपन एक्स हुन्छ। के हुन्छ? 1 अपन एक्स हुन्छ। मैले अब यहाँबाट therefore dy equals to 1 by x अनि dx लेख्न पाएँ हो। dx ले क्रस मल्टिप्लाई गरेपछि 1 by x dx भनेर लेख्न पाएँ। अब यो मैले किन गरेँ त भन्दाखेरि यो तलपट्टिको 1 प्लस ln x लाई मैले y भनेर मानेको छु। 1 प्लस ln x भनेको y हो भने 1 प्लस ln x को स्क्वायर भनेको y square हुन्छ। अनि यसलाई मैले अब के लेख्न मिल्छ? y square लेख्न मिल्छ। अनि 1 बाई x dx, हेर त 1 बाई x dx भनेकोलाई के लेख्न मिल्ने रहेछ? dy लेख्न मिल्ने रहेछ। फङ्सन केमा चेन्ज भयो? इन्टिग्रल केमा चेन्ज भयो भन्दाखेरि y को टर्ममा, y भन्ने फङ्सनको टर्ममा के भयो त? चेन्ज भयो। हामीलाई अब गर्न के हुन्छ? एकदमै सजिलो हुन्छ हो। ल मैले यसलाई इक्वेसन नम्बर 1 भनेर मानिदिएँ। From equation number 1 I equals to के आउने भयो भन्दाखेरि इन्टिग्रल 1 बाई x, हेर है म यसलाई कलरले गर्छु, 1 बाई x अनि dx भनेको के हो? 1 बाई x dx भनेको dy हो। मैले यहाँ के लेख्न मिल्यो? dy लेख्न मिल्यो। Divided by 1 plus ln x भनेको के लेट गरेको छ? y late गरेको छ। 1 प्लस ln x भनेको y हो भने 1 प्लस ln x को स्क्वायर होल स्क्वायर भनेको के हुन्छ? y square हुन्छ। के हुन्छ? y square हुन्छ। अब मैले इन्टिग्रल गर्नको लागि यसलाई माथिपट्टि लान्छु। यसलाई के लेख्नु पर्यो? y को पावरमा -2, y को पावरमा -2 dy हो, y को पावरमा -2 dy भनेपछि अब मलाई थाहा छ इन्टिग्रेसन गर्दाखेरि के हुन्छ? पावर एकले बढ्छ। पावर एकले बढ्नु भनेको मतलब के हो? -2 अनि प्लस 1 हुन्छ है। डाइरेक्ट एन्सर लेखिदिन्छु। -2 प्लस 1 भनेको के हुन्छ? -1, -1। पावरले के पनि गर्छ? डिभाइड पनि गर्छ। -1ले डिभाइड पनि गर्ने अनि प्लस सी हुन्छ। ओके, यसलाई अब मैले एन्सरमा लेख्दाखेरि हेर त यहाँ अगाडि माइनस छ, त्यही भएर मैले यसलाई के लेखेँ? माइनस लेखेँ हो। तलपट्टिको माइनसलाई मैले माथिपट्टि लेख्न पाइहाल्छु। माइनस है, माइनस अनि y को पावरमा -1 भन्नुको मतलब के हो भने 1 by y plus c। Okay, लास्टमा y को भ्यालु फिर्ता गरिदिउँ। y भनेको के छ भन्दा 1 प्लस ln x के छ? 1 प्लस ln x अनि प्लस c। Okay, हामीले चाहिँ यसरी यो इन्टिग्रललाई सल्भ गर्न सक्छौँ। सबैजनाले बुझ्यौ होला होइन? सजिलो छ नि। के भने त्यसलाई याद राख। जब मैले यो 1 प्लस ln x लाई एउटा लेट गरेँ, सब्सटिट्युट गरेँ, त्यस पछाडि यसको डेरिभेटिभ 1 बाई x dx आइहाल्यो होइन।
त्यस पछाडि मैले सबैलाई वाइको टर्ममा चेन्ज गरेर यसरी इन्टिग्रेसन गर्न त सजिलो भइहाल्यो। सबैजना बुझ्यौ? All clear? के म फेरि एकचोटि भन्छु, यो क्वेसनको लागि मात्रै होइन, सबै क्वेसनमा तिमीहरूले के सोच्नुपर्छ भन्दाखेरि ध्यान दिएर सुन है। अब जब तिमीहरूले इन्टिग्रेसन गर्दैछौ भने सब्सटिट्युसन मैले रुलहरूलाई युज गरिरहेको छु भने जब मैले यो कुन फङ्सनलाई सब्सटिट्युट गर्दा अर्को डेरिभेटिभ आउँछ भनेर विचार गर्ने हो क्या। जस्तै मैले यो 1 प्लस ln x भन्ने फङ्सनलाई मैले y भनेर पुट गरिदिएँ भने यसको डेरिभेटिभ के आउने रहेछ भन्दा 1 बाई एक्स आउने रहेछ। अनि यो dx cross multiply गरेर 1 बाई एक्स dx आयो हेर त है। अब 1 बाई एक्स dx यहाँ हेर है, गोलो लगाइदिएको छु नि त, 1 बाई एक्स dx भनेको मैले के लेख्न मिल्छ? dy लेख्न मिल्छ। यहाँ माथि dy आयो। अनि यो 1 प्लस ln x लाई y let गरेको थियो, 1 प्लस ln x को स्क्वायर भनेको y square. जब इन्टिग्रान्ड dy मा छ अनि फङ्सन y स्क्वायरमा छ भने इन्टिग्रेसन गर्न सजिलो हुन्छ, माथि लाने, पावर युज गर्ने, त्यस पछाडि यसरी गर्न सकिन्छ। त्यही मात्रै गरेको, अब फर्मुला त तिमीहरूलाई थाहा छँदैछ है त। म अर्को क्वेसनमा अगाडि बढेँ है त। सोलुसन I equals to मैले यो फङ्सन माने। यसो हेर्दाखेरि यो कस्तो गाह्रो क्वेसन जस्तो लाग्छ क्या, पुरा गाह्रो। आम्मामा के आयो यो, एक्सपोनेन्सियल फङ्सन पनि आइरहेछ, ट्रिगोनोमेट्रिक फङ्सन पनि आइरहेछ, कम्ती चाहिँ गाह्रो क्वेसन सोधेनछ हौ भनेर भनिन्छ। तर त्यस्तो गाह्रो चाहिँ छैन क्या, यो एकदमै सजिलो छ। एक्जाममा पुग्दै गर्दाखेरि चाहिँ हामीलाई यो पुरा गाह्रो लाग्न सक्छ क्या, आमामामा के के चाहिँ सोधेछ हेर त, बुवा सराप छ होला एकचोटि यस्तो क्वेसन। त्यस्तो छैन, एकदमै सजिलो छ। हामीले बुझ्नु पर्यो, तिमीहरूलाई हामीले बुझ्नु पर्यो, बुझ्नु पर्यो किन भन्छु भन्दाखेरि तिमीहरू भर्खरै 10 क्लास पास गरेर आएको, जुनमा हामीले क्यालकुलस त एउटा थोपै पनि पढेका थिएनौँ, त्यही भएको कारणले हामी एकदम यहाँनिर बिगिनर लेभलमा छौँ क्या। त्यही भएर त्यो डेरिभेटिभ पढ्यौँ नि अगाडि हामीले, त्यो डेरिभेटिभ चाहिँ इन्टिग्रेसनमा एकदम चाहिन्छ क्या। डेरिभेटिभ के हुन्छ, डेरिभेटिभ इन्टिग्रेसन पढ्दै गरेको हुन्छ, आधी त डेरिभेटिभकै कुरा आउँछ, बुझ्यौ नि। त्यही भएर डेरिभेटिभ चाहिँ जानेको हुनुपर्छ क्या तिमीहरूले, ठिक छ। त्यही भएर डेरिभेटिभलाई चाहिँ त्यस्तो नेग्लेक्ट नगर्ने, डेरिभेटिभ नै इम्पोर्टेन्ट हो क्या। अब तिमीहरूले के विचार गर्ने भन्दाखेरि सुरुमा हेरेर मैले यस्तो फङ्सनलाई लेट गर्नु पर्यो जसको डेरिभेटिभ चाहिँ यहीँभित्र होस्। जस्तै यहाँ हेर है, मैले यो इको पावरमा साइन स्क्वायर एक्सलाई लेट गरेर केही फरक पर्छ? पर्दैन, किनभने इको पावरमा एक्सको डेरिभेटिभ के हुन्छ? इको पावरमा एक्स नै हुन्छ, जुन यहाँ कन्टेन्ट छैन, मैले त्यसलाई लेट गर्न मिलेन। हेर है, जस्तै कि त मैले यहाँ हेर है, मैले यसलाई भनिदिइहालेँ, पुट y equals to यो साइन स्क्वायर एक्स गरेँ भने यो साइन स्क्वायर एक्सको डेरिभेटिभ भनेको साइन टु एक्स हुन्छ। के हुन्छ? साइन टु एक्स हुन्छ। डेरिभेटिभ पढ्नेलाई थाहा होला, नपढ्नेलाई त कसरी जस्तो लाग्दै होला। कसरी भन्दा मैले यो फङ्सनलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेँ। अब यहाँ हेर है, साइन स्क्वायर एक्सलाई मैले एक्सको रेस्पेक्टमा डेरिभेटिभ डाइरेक्टली गर्न सक्दिनँ। मैले तिमीहरूलाई एउटा रुल सिकाएको थिएँ, पिबिएएक्स, पी के अरे पिबिएएक्स, पावरलाई सुरुमा प्रायोरिटी दिने, पावरलाई बेसको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने बेसलाई एङ्गल अनि एङ्गललाई चाहिँ एक्सको रेस्पेक्टमा भनेर सिकाएको थिएँ नि त। अहिले यहाँ पावरको कुरा आयो, पावरलाई मैले के को रेस्पेक्टमा गर्नु पर्यो सुरुमा? बेसको रेस्पेक्टमा। साइन स्क्वायर एक्सको डेरिभेटिभ बेस के छ भन्दा पावर छोडेर अरू के छ? साइन एक्स, साइन एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। फेरि मैले यो साइन एक्सलाई के को रेस्पेक्टमा गर्नु पर्यो भन्दा एङ्गल, एङ्गल के छ भन्दा एक्स छ, एक्सको रेस्पेक्टमा गर्ने। नि मैले दुईपट्टि नै एक्सको रेस्पेक्टमा के गरिरहेको छु? डेरिभेटिभ गरिरहेको छु भने पछाडि यहाँबाट मैले के पत्ता लगाएँ भन्दाखेरि हेर है, पावर रुल लाग्छ हो। हामीले के पढ्यौँ भन्दाखेरि derivative of x to the power n with respect to x भनेको के हुन्छ भन्दाखेरि एन एक्सको पावरमा एन माइनस वान हुन्छ भनेको थिएँ हो। पावर टू छ, टू अगाडि आयो, अनि साइन टू माइनस वान भनेको वान हो, त्यसलाई लेखिरहनु परेन, यसलाई मैले साइन एक्स लेखिदिएँ हो। साइन एक्सको डेरिभेटिभ भनेको के हुन्छ? कस एक्स हुन्छ। के हुन्छ? कस एक्स हुन्छ हो। यहाँबाट मैले dy equals to two sine x cos x भनेको के को फर्मुला हो? साइन टु एक्स। के को अरे? साइन टु एक्सको। जब यो डिएक्सले क्रस मल्टिप्लाई गर्छ के हुने भयो? साइन टु एक्स डिएक्स। के हुन्छ? साइन टु एक्स डिएक्स। हेर त के आयो भन्दा जब मैले साइन स्क्वायर एक्सलाई पुट गरेँ नि, यसको डेरिभेटिभ चाहिँ साइन टु एक्स डिएक्स। अब हेर त यो भनेको ठाउँमा तिमीले के लेख्न मिल्ने भयो? डिवाई भनेर लेख्न मिल्ने भयो। अनि यहाँ इको पावरमा यति भनेको वाइ हो, इको पावरमा वाइलाई वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्न सकिँदैन, इन्टिग्रेसन गर्न सकिँदैन, मजाले सकिन्छ। सर कति सजिलो भयो भन्ने होला, हो सजिलो हुन्छ र त यसो गरेको नि होइन। ल यसलाई मैले इक्वेसन नम्बर 1 माने फ्रम 1। गाह्रो क्वेसन हो रहेछ त यो, हो रहेछ त भन त आफै तिमीहरू, होइन रहेछ नि त। यी साइन स्क्वायर एक्स भनेकोलाई मैले के मानेको छु? वाइ मानेको छु, वाइ। अनि साइन टु एक्स डिएक्स भनेको के छ हाम्रो? साइन टु एक्स डिएक्स भनेको डिवाई छ।
E to the power y को एन्टी डेरिभेटिभ भनेको के हुन्छ? सेम हो, डेरिभेटिभ भने पनि एन्टी डेरिभेटिभ भने पनि e को पावरमा y नै हुन्छ, प्लस c हो। ओके, e को पावरमा y भनेको के छ हाम्रो? साइन स्क्वायर x छ, sine square x plus c। सबैजनाले बुझ्यौ? एक्जाममा चिट चोर्ने रे अरे। एक्जाममा चिट चोर्ने अरे, ठिकै हो। अब उसको मन त चोर्न सकेनौ, चिटै चोरेर चित्त बुझाउ, के भन्नु र मैले? बुझ्यो दाइ, इजी रहेछ अरे नि भाइ, छेत्री डेभिड भाइ, हेर्दाखेरि कस्तो गाह्रो जस्तो लाग्छ तर सजिलो रहेछ नि। ल सर, कसको मन चोरेको होला? खै फेरि भन्नु न दाइहरू, के भन्नु? Integration e to the power bx अनि integration e to the power के हो बहिनी तिम्रो क्वेसन यो हो Raksha? Integration e to the power bx अनि यहाँ के आयो bx अनि e to the power ax minus e to the power ax अनि dx, यस्तै देखिरहेको थिएँ। यही हो क्वेसन? के खालको क्वेसन हो? ए e to the power यहाँ रहेछ, यस्तो रहेछ होइन, यो रहेछ हो, यस्तो हो क्वेसन। ल मैले तिमीहरूलाई यो 2 मिनट टाइम दिएँ। ल यो क्वेसन कसले सल्भ गर्छ? ठिक छ, उसले यसको फेरि भन्नु भनेको रहेछ आकाश नवीनले। म उसलाई यो भनिदिँदै गर्छु, यो क्वेसन ट्राई गर्दै गर है, कपीमा लेख्यौ नि तिमीहरूले होइन। ल आकाश नवीन यता हेर है, के भयो भन्दाखेरि नि बाबु, मैले एउटा कुरा चाहिँ के याद राख्नु पर्यो भने सुरुदेखि नै इन्टिग्रेसन पढाउँदा यही भनिरहेको छु कि इन्टिग्रेसन गर्दै गर्दाखेरि चाहिँ सब्सटिट्युसन, त्यहीमाथि बेसिकल्ली जब हामी सब्सटिट्युसन मेथडबाट इन्टिग्रेसन गर्दैछौँ, यो एकदमै इम्पोर्टेन्ट मेथड हो सब्सटिट्युसन भनेको। तिमीले यस्तो फङ्सनलाई पुट गर्ने जसको डेरिभेटिभ चाहिँ के आओस्, अर्को फङ्सन आओस्, यति बुझ दिमागमा। मैले के थाहा छ भने साइन स्क्वायर एक्सको तिमीलाई अब कसरी थाहा हुन्छ यो कुन फङ्सनलाई पुट गर्दा कुन डेरिभेटिभ आउँछ भन्दाखेरि तिमीलाई त डेरिभेटिभ जान्नु पर्यो नि त। अब मलाई त थाहा छ साइन स्क्वायर एक्सको डेरिभेटिभ भनेको साइन टु एक्स आउँछ, त्यही भएर मैले यो साइन स्क्वायर एक्सलाई के गर्छु, वाइ भनेर पुट गरिदिन्छु। यसको डेरिभेटिभ गर्दै यो साइन स्क्वायर एक्सलाई मैले भनेको छु पावरलाई फोकस गर्नुपर्छ सुरुमा, पावरलाई मैले बेसको रेस्पेक्टमा साइन एक्सको रेस्पेक्टमा गरेँ, फेरि साइन एक्सलाई एक्सको रेस्पेक्टमा गरेँ, डेरिभेटिभ गर्दा पावर अगाडि आयो अनि के हुन्छ साइन एक्स जस्ताको त्यस्तै। साइन एक्सको डेरिभेटिभ के हुन्छ, कस एक्स हुन्छ। मलाई थाहा छ 2 साइन एक्स कस एक्स भनेको साइन टु एक्स हो, के अरे साइन टु एक्स हो लेखेँ। यहाँ तलको डिएक्स क्रस मल्टिप्लाई गरेर साइन टु एक्स डिएक्स भयो। ए क्वेसनमा साइन टु एक्स डिएक्स भनेको ठाउँमा अब मैले के लेख्न मिल्ने रहेछ भन्दा डिवाई लेख्न मिल्ने रहेछ। अनि इको पावरमा साइन स्क्वायर एक्स थियो, इको पावरमा अब साइन स्क्वायर एक्स भनेको के हो, वाइ हो, इको पावरमा why dy. हाम्रो मोटिभ के थियो भन्दा फङ्सन अब मैले why let गरेपछि इन्टिग्रान्ड पनि वाइको टर्ममा लाने थियो, सबै कुरा हाम्रो मकसदहरू चाहिँ पुरा भइसक्यो। त्यसो भने अब मलाई थाहा छ इको पावरमा एक्सको एन्टी डेरिभेटिभ भनेको इको पावरमा एक्स हुन्थ्यो, भनेपछि इको पावरमा वाइको एन्टी डेरिभेटिभ वाइको रेस्पेक्टमा के हुनु पर्यो, इको पावरमा वाइ नै हुनु पर्यो, प्लस सी आइहाल्यो। अनि इको पावरमा वाइ भनेको के छ भन्दा sine square x, sine square x मैले जस्ताको जस्तै लेखेँ, प्लस सी लेखेँ। यो देयरफोर के को भ्यालु भन्दा आईको भ्यालु हो, आई भनेको के हो भन्दा यो हो, पछि भ्यालु चाहिँ फिर्ता गर्नु पर्यो है त। ल इको पावरमा एक्स प्लस वान डिएक्स अरे एन्सर भनेको कि के भनेको तिमीले? ल बहिनीले सोधेको क्वेसनलाई हामी ध्यान दिएर हेरौँ। Solution, let I equals to, यो एउटा क्वेसन सोधेको थिइन्, यसलाई मैले कसरी गर्न सक्छु भन्दाखेरि मलाई पनि थाहा छैन कसरी गर्ने, जिस्केको। यसलाई मैले मल्टिप्लाई गरिदिएँ भने के हुन्छ, अब इको पावरमा बेस सेम छ, इई छ भने चाहिँ के आउनु पर्यो, बिएक्स प्लस एएक्स हो कि होइन? हेर त सेम बेस छ भने पावर के हुन्छ, एड हुन्छ होइन।
ईले ईलाई मल्टिप्लाई गर्दैछु, सेम बेस छ, पावर एड भयो हो। अनि त्यस पछाडि यहाँ बिचमा माइनस छ, माइनस लेखिदिएँ हो। फेरि के छ ई, दुइटैको बेस के छ भन्दा ई नै छ, भनेपछि के हुन्छ पावर एड हुन्छ। अनि एड भएपछि के भयो भन्दा बिएक्स माइनस एएक्स। फेरि भन्ला ए कस्तो मूर्ख रहेछ, एड भन्दै सबट्र्याक्ट लेखिरहेको छ। अब यहाँ हेर प्लस गरेँ अनि यहाँ माइनस छ, प्लस माइनस माइनस भयो, त्यही भएर डाइरेक्ट माइनस लेखिदिएँ। यहाँ है डिएक्स ई। हेर त अब मैले यसलाई के लेख्न मिल्यो भने ई को पावरमा यहाँ दुईटाबाट मैले एक्स कमन ताने भने के बाँकी रहन्छ भन त, ए प्लस बी लेखेँ भने बुझ्छौ, ए प्लस बी एक्स लेखेँ, बी प्लस ए एक्स लेख्नु पनि एउटै कुरा हो, ए प्लस बी एक्स लेख्नु पनि एउटै कुरा हो। बिचमा प्लस हुँदाखेरि अगाडि पछाडि गर्दा हामीलाई फरक पर्दैन, पर्छ त पर्दैन नि त। ओके डिएक्स मलाई थाहा छ बिचमा माइनस प्लस आएपछि फाल्टै फाल्टै छुट्याएर इन्टिग्रेसन गर्न मिल्छ, मैले त्यही भएर यसलाई एकतिर साइड लगाइदिइहालेँ। अनि यहाँ बिचमा माइनस छ, माइनस इन्टिग्रेसन ओपन ई। अब यहाँ पनि के छ दुइटैमा एक्स एक्स छ, के छ दुइटैमा एक्स एक्स छ भनेपछि कमन आयो, एक्स कमन आयो, अगाडिपट्टि के बाँकी रह्यो भन्दा be minus A. Sir common आएको त हामी अगाडि लेख्थ्यौँ, किन तपाईँ पछाडि लेख्नु हुँदैछ? पाइन्छ, अगाडि लेख्दा पनि हुन्छ। अब मलाई किन लेखेँ भन्दाखेरि अहिले गर्दाखेरि भनिदिन्छु किन अगाडि कमन लेखेँ भन्दाखेरि यहाँ ध्यान दिएर सुन है। अब इन्टिग्रेसन गर्छु म, ई को पावरमा एक्स, यो सबै जे आयो त्यसलाई के मानिदिने एक्स मानिदिने। ई को पावरमा एक्स, एक्सको इन्टिग्रेसन के हुन्छ ई को पावरमा एक्स नै हुन्छ। एक्स भनेको ठाउँमा अहिले के छ भन्दा ई को पावरमा ए प्लस बी अनि एक्स हुन्छ। अनि मलाई के थाहा छ भने कोफिसिएन्ट अफ एक्सले पनि डिभाइड गर्नुपर्छ, के गर्नुपर्छ इन्टिग्रेसनमा कोफिसिएन्ट अफ एक्सले डिभाइड गर्नुपर्छ, ए प्लस बी। मैले किन अगाडि लेखेको रहेछु बुझ्यौ नि अब टेक्निक, किनभने हामीलाई कोफिसिएन्ट भन्ने बित्तिकै जहिले अगाडिपट्टि लेखेकोलाई चाहिँ एक्सको अगाडिको भनेर बुझिन्छ नि त, पछाडि लेख्यो भन्दा फेरि कोफिसिएन्ट होइन रहेछ भनेर तिमीहरूले बुझ्छौ नि त, त्यही भएर मैले अगाडिपट्टि लेखिदिएको हो क्या। अब इको पावरमा एक्सको इन्टिग्रेसन भनेको इको पावरमा एक्स लेखेँ, एक्स भनेको ठाउँमा ए प्लस बी एक्स थियो, त्यही भएर कोफिसिएन्ट अफ एक्स यानि कि ए प्लस बीले डिभाइड पनि गरेँ है त। ल बिचमा माइनस छ, माइनस लेखेँ। सिमिलर प्रोसेसमा अब यहाँ पनि के हुन्छ भन्दा इको पावरमा एक्स, यति सबैलाई मैले एक्स मानिदिएँ भने इको पावरमा एक्सको एन्टी डेरिभेटिभ भनेको इको पावरमा एक्स नै हुन्छ। एक्स भनेको के छ भन्दा बी माइनस ए अनि एक्स छ हो। मैले के भने भन्दा कोफिसिएन्ट अफ एक्सले पनि डिभाइड गर्ने, कोफिसिएन्ट अफ एक्स भनेको बी माइनस ए छ, बी माइनस ए अनि प्लस सी गरिदिने है त। ल अब यस पछाडि अझै अब यत्तिकै छोडिदिँदा पनि फरक त पर्दैन त, तर अलि राम्रो बनाएर छोडिदिउँ है। इको पावरमा ए प्लस बी अनि एक्स, तलपट्टि के छ भन्दा ए प्लस बी छ हो। अब यहाँनिर के छ भन्दा माइनस छ, हेर है माइनस छ। अब यो मैले किन यसो गरेँ भने यहाँनिर बी माइनस ए थियो, के थियो बी माइनस ए थियो, मैले त्यहाँबाट माइनस कमन तानिदिएँ भने हेर है ध्यान दिएर सुन, यहाँबाट माइनस कमन तानिदिएँ भने के हुन्छ ए माइनस बी हुन्छ, के हुन्छ ए माइनस बी हुन्छ, हो कि होइन? ल हेर है, minus into A minus A minus minus plus B पाइने रहेछ, माइनस कमन ताने। अब यो माइनसले यसलाई के बनाउँछ प्लस बनाउँछ, डाइरेक्ट लेख्नु पऱ्यो नि त, कहाँ हरेकचोटि सारेर सारेर सकिन्छ, सकिँदैन नि त। ए माइनस बी अनि यसलाई मैले के बनाउनु मिल्यो प्लस बनाउनु मिल्यो कमन तानेर, अनि ई को पावरमा बी माइनस ए अनि के छ एक्स छ हो। ल ओके, अनि प्लस सी, यत्तिकै छोडिदिँदा पनि हुन्छ, यहीँ माथि छोडिदिँदा पनि हुन्छ, आईको भ्यालु यति यहाँसम्म पुऱ्याएर छोड्दा पनि भइहाल्छ हो। ओके दियरफोर यहाँ पुऱ्याएर छोडे पनि हुन्छ, केही पनि फरक पर्दैन, एउटै कुरा हो, सेम सेम बट डिफरेन्ट, के हुँदैन फरक पर्दैन, यतिकै पुऱ्याएर छोड्दा हुन्छ। ल यो सक्यो भने अगाडि बढौँ है त। उसले भनेको एउटा क्वेसन छ, त्यो क्वेसनलाई पनि गरिदिइहालौँ होइन। फेरि बहिनीले सोधेको चाहिँ गरिदिने, भाइले सोधेको चाहिँ नगरिदिने भन्यो भने फेरि त्यस्तो होइन, तर अब यसमा त रेसनलाइज गर्ने होला अरे, यस अरे। ल कसरी गर्ने हो मलाई पनि थाहा छैन, म क्वेसन लेखेपछि मात्रै थाहा हुन्छ मलाई चाहिँ। ल प्लस इन्टिग्रेसन उसले भन्यो e to the power x अनि माइनस कि प्लस प्लस भनेको थियो 1 divided by e to the power x minus 1 अनि डिएक्स अरे। ल यो क्वेसन ट्राई गर त सबैजनाले, एकचोटि ट्राई गर, 1 मिनट टाइम दिन्छु म, ट्राई गर तिमीहरूले पनि एकचोटि। सुरुमा आफ्नो दिमाग चलाउने हो क्या, अनि त्यस पछाडि भएन भने त म गरिदिइहाल्छु। एकजनाको भनाइ छ यसमा त रेसनलाइज गर्ने होला अरे, रेसनलाइज गर्दाखेरि हुन्छ होला लगभग। अरूको केही छ यस्तो कसरी गर्न सकिन्छ के छ भनेर भन्यो भने ठिकै छ, नभन्दाखेरि आफै गर्दा पनि भइहाल्छ होइन, कसरी गर्ने भनेर।
जाने नै हौ तिमी, रोकु कसरी अनन्त भावना। दाइ, त्यो पावरलाई माथि लग्नु अरे। दाइ, त्यो पावरलाई माथि लग्नु, कुन पावरलाई माथि लग्नु पर्यो कि लेखेको बुझिनँ भनेको। इको पावरमा एक्स अनि माइनस वान है, पावरमा माथि लग्नु। दाइ, माइनस एक्स बाई टूले मल्टिप्लाई गर्नुहुन्छ होला दाइ अरे। कुशल आफै क्वेसन सोध्ने अनि इन्स्टामा पोस्ट आएछ त हजुरको टोपी। खै म फोटो खिच्दै चाहिँ आयो होला। इन्टिग्रेसन कट एक्स अनि लग एक्सको पावर लग साइन एक्स। ए, त्यो त सजिलो छ बहिनी, त्यो गर्दा हुन्छ कि। म एन्सरमा फिक्स नभएर हो अरे। ए, ठिक छ, उसले भनेको ठिक छ, कुशलले भनेकै हो। माइनस एक्स बाई टू मल्टिप्लाई गर्दाखेरि हुन्छ, तर किन ए मल्टिप्लाई हेरेर डिभाइड गर्दा हुन्छ माथि र तल, किन गर्नु पर्यो भनेर हेर्दा पनि हुन्छ। त्यसो नगरिकन अर्को तरिकाले ट्राई गरौँ न एकचोटि। ल हो भाइ, तिमीले भनेको ठिक छ, कुशल भाइ तिमीले भनेको ठिक छ। सबैजनाले यो क्वेसन आफै ट्राई गरेर आउनु ल एकचोटि, होमवर्क, यो होमवर्क गरेर आउनु। एउटा क्वेसन गरौँ, अर्को क्वेसन बहिनीले सोधिहाल्यो, यो ठिकै छ, उसले आफ्नो प्रब्लम आफै भनिहाल्यो होइन। एन्सर फिक्स नभएर हो भने मलाई टेक्स्ट गर्नु, म एन्सर पठाइदिन्छु। एन्सरकै लागि मात्रै हो भने त ठिकै छ, गरे हो तिमीले भनेको ठिकै छ। इन्स्टामा पोस्ट आएछ अरे, ठिक छ। दाइ हिजो क्लास भयो कि नै भनेर भयो। अर्को क्वेसन के छ भने कट एक्स एकछिन है, इन्टिग्रेसन, त्यो क्वेसन आफै ट्राई गर्दै गर है, मैले गरिदिउँला। कट एक्स अनि लग साइन एक्सको ह्याट के हो यो थ्याट अनि डिएक्स। ल यो क्वेसन कसरी गर्ने भन्दाखेरि ल हेर है, यो क्वेसनलाई अब एकचोटि सोच तिमीहरू पनि, यो सजिलै छ, ठिकै हो। ल यो क्वेसन कसरी गर्ने भन्दाखेरि तिमीले यस्तो फङ्सन हेर जसको डेरिभेटिभ अर्को आओस् होइन। जस्तै मलाई थाहा छ यो लग साइन एक्सको डेरिभेटिभ कट एक्सको फर्ममा आउँछ, इजी स्योर स्योर आउँछ। कसरी आउँछ भन्ने हो, यसरी आउँछ हेर, put y equals to log sine x। किन लग साइन एक्सको डेरिभेटिभ कट एक्सको फर्ममा आउँछ भन्दा मलाई थाहा छ कट एक्सको एन्टी डेरिभेटिभ, कट एक्सको anti derivative log sine x हो भनेपछि लग साइन एक्सको डेरिभेटिभ के हुनुपर्छ, कट एक्स हुनुपर्छ। त्यही सम्झेँ क्या मैले झलक्कै। ल ओके, यसलाई मैले अब एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि मैले लग साइन एक्स, यहाँ हेर है, लग साइन एक्सलाई मैले डेरिभेटिभ गर्दा डाइरेक्टली एक्सको रेस्पेक्टमा गर्न सक्दिनँ। लग पछाडि के आयो, साइन एक्स आयो भने चाहिँ यो साइन एक्सलाई मैले सुरुमा साइन एक्सको रेस्पेक्टमा गरेँ, फेरि साइन एक्सलाई के को रेस्पेक्टमा गर्ने, कस एक्स के हो, कट एक्स हो, के हो, कट एक्स हो। यो डिएक्सले क्रस मल्टिप्लाई गर्दा कट एक्स डिएक्स। अब मलाई के थाहा भयो भन्दा कट एक्स डिएक्स भनेको के लेख्न मिल्छ, मैले एक्स भनेको वाइ हो, वाइको पावरमा के आउने भयो, 3 आउने भयो, त्यस पछाडि वाइको पावरमा 4 divided by 4 plus c, अनि वाइ भनेको के छ भन्दा लग साइन एक्स, अनि पावरमा 4 divided by 4 plus c। सक्यो, अघि अड्केर सकिसक्यो तिमीहरूको। अब भोलि नै एक्जाम छ भने त त्यही पढेर जाने हो, भगवान् भरोसा होइन। ल आज हामी इन्टिग्रेसनको लेक्चर नम्बर 9 मा आइपुगिसकेछौँ। हामीले आजसम्ममा के पढिसक्यौँ भने इन्टिग्रेसन बाई सब्सटिट्युसन मेथड सक्यो होला नि, कि छैन भन त? ल ट्रिगोनोमेट्रिक सब्सटिट्युसन भन्ने अब हामी गर्छौँ है त। ल अब यो ट्रिगोनोमेट्रिक सब्सटिट्युसन पढ्दै गर्दाखेरि तिमीहरूलाई मैले अस्ति नै सुरुमा इन्टिग्रेसन पढाउँदाखेरि पनि एक दुईवटा कुराहरू चाहिँ के भनेको थिएँ भन्दाखेरि तिमीहरूलाई सायद याद पनि होला। मैले के भनेको थिएँ भने जब तिमीहरूले यसरी फङ्सनमा a square plus x square आएको देख्छौ त्यति बेला तिमीहरूले के गर्नुपर्छ भने substitute x equals to a sine theta, के अरे ए साइन थिटा भनेर सब्सटिट्युट गर्ने। अनि जब तिमीहरूकोमा A square minus x square आउँछ त्यति बेला के सब्सटिट्युट गर्ने, अनि x square minus a square आएको बेलामा के सब्सटिट्युट गर्ने भनेको थिएँ। यो दुईटामा कन्फ्युजन हुन्छ नि, कसलाई थाहा छ भन त सबैजनाले। यो त्यो नोट गर है, यो नोट गर, के सब्सटिट्युट गर्ने भनेर सुरुमै याद राख्नुपर्छ है। सुन है, अब सुन, a square plus x square भन्नु र x square plus a square भन्नु त एउटै हो, तर a square minus x square भन्नु र x square minus a square भन्नु त एकै कुरा त होइन नि त। त्यही भएको कारणले मैले के बुझ्न खोजेको भने अब जब तिमीहरूको a square plus x square हुन्छ सब्सटिट्युट गर्दा भेराएबललाई गर्ने, एक्स भनेको भेराएबल हो, ए भनेको के हो, कन्सट्यान्ट टर्महरू हो है त। ल अब त्यसो भने जब कन्सट्यान्टको स्क्वायर अगाडि भेराएबलको स्क्वायर पछाडि आउँछ तिमीले के गर्ने भने substitute x equals to के भनेर सब्सटिट्युट गर्ने भने ए कहाँ यो माइनस ट्यान थिटा हो, प्लस आउँदाखेरि ट्यान थिटा, यहाँनिर चाहिँ के हुन्छ भन्दा साइन थिटा हुन्छ है त। अब x square minus a square आउँदाखेरि के गर्ने भने substitute x equals to a sec theta है त, ए सेक थिटा। ल अब तिमीहरूलाई बुकमा त अरू पनि छ है। ल तिमीहरूलाई के छ भने ए साइन थिटा भन्ने ठाउँमा तिमीहरूले सुन है सुन, ए साइन थिटा भन्ने ठाउँमा तिमीहरूले ए कस थिटा पनि सब्सटिट्युट गर्छु भन्न पाइन्छ, तर म चाहिँ ए साइन थिटा नै गर्छु है त। जब तिमीहरूलाई यहाँ ए सेक थिटा सब्सटिट्युट गर्ने हुन्छ नि त्यति बेला ए कस सेक थिटा नै म चाहिँ सब्सटिट्युट गर्छु, सर म चाहिँ सेक गर्दिनँ भनेर भन्छौ भने त्यो पनि पाइन्छ। ए ट्यान थिटा भन्ने ठाउँमा तिमीले ए कट थिटा पनि सब्सटिट्युट गर्छु भन्न पाइन्छ, तर म यो पछाडि स्लाइस पछाडिको चाहिँ गर्दिनँ। तर तिमीहरूले यो चाहिँ याद राखिरहनुपर्छ, कोही बेला एमसिक्यूमाहरूमा चाहिँ सोध्न सक्छ है त। कोही बेला चाहिँ ठ्याक्क एक मार्क्सको क्वेसनमा सोध्यो भने तिमीहरूलाई अप्सनमा चाहिँ है त, अप्सनमा चाहिँ ए साइन थिटा नदिकन ए कस थिटा दियो भने यस्तो आउँदाखेरि ट्रिगोनोमेट्रिक सब्सटिट्युसनमा के सब्सटिट्युट गर्ने भनेर ए साइन थिटा चाहिँ अप्सनमै थिएन भने ए कस थिटा अप्सनमा थियो भने त ए कस थिटामा टिक गर्नु पऱ्यो। त्यही भएको कारणले सम्झिन चाहिँ दुवै सम्झिने, तर गर्ने बेलामा चाहिँ यो अगाडिको गर्दाखेरि हल्का सजिलो हुन्छ मात्रै भन्न खोजेको, अरू कुरा त हामीलाई केही पनि समस्या छैन। यति चाहिँ तिमीहरूले के गर्ने भन्दाखेरि नोट बनाएर राख्ने है त, नोट बनाएर राख्ने है। क्लियर? ठिक छ नि? यो चाहिन्छ है, यो नोट बनाउनेहरूलाई नोट बनाएर लेख। ल जस्तै अब इन्टिग्रेसनहरू गर्न थालिहाल्यौँ है त। अब हामीले त बुझिसकिसकेको छ के गर्ने भनेर। इन्टिग्रेसन गर्न त हामीलाई अब लगभग आइहाल्छ। एउटा सानो क्वेसन गरौँ है त। अब म तिमीहरूलाई एउटा कुरा भनिदिइहाल्छु। मैले यहाँनिर अब यो ट्रिगोनोमेट्रिक सब्सटिट्युसनबाट जुन पनि कुराहरू इन्टिग्रेसन गराउँछु नि, म तिमीहरूलाई भन्छु यो फर्मुला हो, यसलाई चाहिँ तिमीले हेर्दै गर्नु है, याद राख्नु भन्छु। त्यो फर्मुला चाहिँ के हुन्छ भने यहाँनिर डिराइभ गर्न सिकिन्छ क्लास 11मा, क्लास 12मा गएर त्यो फर्मुला युज गरेर फर्दर मोर कसरी क्वेसन सल्भ गर्ने भनेर चाहिँ के गरिन्छ, त्यो चाहिँ हामीलाई फर्मुलाको रूपमा युज गरिन्छ क्लास 12मा, बुझ्यौ नि। त्यही भएको कारणले तिमीहरूलाई त क्लास 12मा धेरै राम्रो मार्क्स ल्याउनु छ, 11मा पनि राम्रो मार्क्स ल्याउनु त अभियसली भइहाल्छ जुनै पनि क्लासमा। तर तिमीहरूलाई चाहिँ क्लास 11मा भन्दा अझै बेस्ट चाहिँ तिमीहरूले 12मा दिन खोज्छौ नि त। हो, अब 12मा दिन खोज्छौ भन्दा 12मा कस्तो क्वेसन आउँछ के आउँछ भनेर अहिलेदेखि नै बुझ्नु पऱ्यो। हो, त्यो कसरी गर्ने, के के कुरालाई चाहिँ याद राख्नुपर्छ, म अहिलेदेखि नै भन्छु क्लास 12मा चाहिन्छ यो चाहिँ याद राख, पढ्दै गएर म भनिदिन्छु, तिमीहरूले त्यसलाई चाहिँ ख्याल राख्ने है। कोही बेला चाहिँ के भनेर सम्झिने भने ए सरले त यो आउँछ यस्तो खालको चाहिन्छ भन्नुभएको छ, त्यही भएर चाहिन्छ भनेर याद राख्नु पर्यो। हामीले पढ्न त 9 10मा अप्सनल म्याथ त पढेको सबै बिर्सिसक्यो अब 11मा आएर, किन भन्दाखेरि ए त्यो इम्पोर्टेन्ट छ हामीले याद राख्नुपर्छ भनेर ख्यालै गरेनौँ क्या। तर अब चाहिँ त्यस्तो हुन दिनु हुँदैन। यदि 11मा हामीले याद गरिएन भने 12मा नि याद गरिँदैन, सबै सक्यो, डामाडोल भइहाल्छ पढाइ त। त्यही भएको कारणले हामीले के गर्नु पर्यो भन्दा म यहाँनिर यो चाहिँ तिमीहरूले 12मा चाहिँ फर्मुलाको रूपमा युज गर्नुपर्छ है भन्यो भने त्यसलाई ठक्क के गर्ने, कसरी तिमीहरूले चिनो लाउन सक्छौ लाउने, त्यो चाहिँ 12मा चाहिन्छ भनेर बुझ्ने है त। ल अब एउटा यहाँ हेर, integration 1 by a square plus x square dx छ। के छ अरे? Integration 1 by a square plus x square dx छ। यसको रिजल्ट के आउँछ त्यो चाहिँ हाम्रो अब 12मा गएर हामीले फर्मुलाको रूपमा युज गर्छौँ। अहिले चाहिँ कसरी गर्ने भनेर हामी यसको केमा जान्छौँ भन्दा डेरिभेसनतिर जान्छौँ, अथवा अहिले त हामी भनौँ सल्भ गर्छौँ भनौँ है त। तिमीलाई चाहिँ यो इन्टिग्रेट भनेर यो क्वेसन दिएको छ भने के गर्ने, यो इन्टिग्रेट गर भनेर यो दिएको छ भने solution let I equals to 1 upon a square plus x square अनि डिएक्स गर्ने है त। ल अब हेर त, हामीले यसलाई त अब डाइरेक्टली योलाई त मैले माथि लगेर फाल्टै त्यो गर्न पाइँदैन। त्यही भएको कारणले अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि अन्तिम विकल्प भनेकै ट्रिगोनोमेट्रिक सब्सटिट्युसन हो। मैले हेर त, यो हेर है, योमा यस्तो कुराहरू माथिपट्टि आयो भने त हामी फाल्टै सेपरेट गरेर इन्टिग्रेसन गर्न सकिन्छ। के बुझ्नु पर्यो भने डिनोमिनेटरमा यस्तो आयो भने भनेर बुझ्नु पर्यो है। के अरे डिनोमिनेटरमा भनेर बुझ्नु पर्यो नि, यति त थाहा पाउँछौ भनेर नलेखिदिएको मैले, तर लेखिदिउँ है। डिनोमिनेटरमा यस्तो आयो भने चाहिँ तिमीहरूले यो सब्सटिट्युट गर्ने, माथि न्युमेरेटरमा आयो भने त फाल्टै फाल्टै सेपरेट गरेर, जस्तै integration a square plus x square अनि के आयो डिएक्स आयो भने अब a square plus x square भनेकोमा ए टेन थिटा हालिराख्नु जरुरी पर्दैन क्या। के गर्न मिल्छ यसलाई integration of a square dx plus integration of x square dx भनेर यसरी सेपरेट गरेर इन्टिग्रेसन गर्न पाइहाल्यो नि, मस्तले पाइन्छ। किन टेन्सन गर्ने, किन सब्सटिट्युट गर्ने होइन? कि ट्रिगोनोमेट्री देख्दाखेरि साइन थिटा कस थिटा देख्दा त्यतिकै टाउको दुख्छ कतिजनाको, अब यतिकै अल्जेब्रामा सल्भ हुन्छ भने किन ट्रिगोनोमेट्री हाल्ने होइन? ल अब हेर त, अब यस्तो डिनोमिनेटरमा हुँदाखेरि त छुट्याएर गर्न पाइँदैन। त्यही भएको कारणले मैले के गर्नु पर्यो भन्दा ट्रिगोनोमेट्रिक फङ्सन सब्सटिट्युट गर्नु पर्यो हो। के गर्छु, पुट why, A sorry why अरे भेराइबल के छ एक्स छ, त्यही भएर x equals to a sine theta, के अरे ए साइन थिटा भनेर पुट गरेँ। पायो? पाएन नि। किन पाएन भन्दा a square plus x square आउँदा के पुट गर्ने भनेको छ, ए टेन थिटा अथवा ए कट थिटा हो कि होइन? ए टेन थिटा अथवा ए कट थिटा पुट गर्ने हो। म टेन थिटा पुट गर्छु, किन भन्दाखेरि कट थिटा पुट गरेँ भने त त्यसको मैले के गर्नुपर्छ, डेरिभेटिभ गर्दा माइनसमा आउँछ, माइनस आउनु भनेको फाल्टै अर्को टाउको दुखाइ हो। त्यही भएर म टेन थिटा पुट गर्छु। यसको डेरिभेटिभ फाइन्ड गर्छु डिएक्स बाई, अब के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने, थिटाको रेस्पेक्टमा। किन गर्ने डेरिभेटिभ चाहिँ? ए सर तपाईँ पढाउनुहुन्छ इन्टिग्रेसन खालि गर्नुहुन्छ, डेरिभेटिभ किन गर्नुहुन्छ भन्नु होला। किन गर्नु पर्यो भन्दा अब फङ्सन चाहिँ केमा चेन्ज हुँदैछ हेर त, एक्सबाट अब थिटाको टर्ममा, के अरे एक्सबाट थिटाको टर्ममा जाँदैछ भने इन्टिग्रान्ड छ नि, इन्टिग्रान्ड अब डिएक्समा रहेर इन्टिग्रेसन गर्न सकिन्छ? सकिँदैन। सकिन्छ त? सकिँदैन होइन। अब यसलाई पनि मैले के गर्नु पर्यो भन्दा डिएक्सबाट मैले डी थिटामा चेन्ज गर्नु पर्यो। डी थिटा कसरी आउँछ भन्दा डेरिभेटिभ गरेर आउँछ। हेर अब यसलाई मैले यो फङ्सनलाई म थिटाको रेस्पेक्टमा डेरिभेटिभ गर्छु। किन गर्छु भन्दा किनकि फङ्सन केमा कन्टेन्ट छ, थिटामा कन्टेन्ट छ। मैले डेरिभेटिभ पढाउँदा तिमीहरूलाई भनेको कुरा एउटा याद होला, फङ्सन जेमा कन्टेन्ट छ त्यसको रेस्पेक्टमा के गर्नुपर्छ, डेरिभेटिभ गर्नुपर्छ। हो तिमीहरूलाई सही सुन्यौ, फङ्सन जेमा कन्टेन्ट छ त्यसको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। अहिले फङ्सन थिटामा कन्टेन्ट छ, त्यही भएर थिटाको रेस्पेक्टमा derivative of a tan theta with respect to के गर्नु पर्यो, मैले थिटा गर्नु पर्यो हो। ओके हेर है, अब यहाँ हेर त, or dx by d theta equals to, यो ए त कन्सट्यान्ट हो, कन्सट्यान्टलाई मैले बाहिर निकालिदिएँ, टेन थिटाको ला के हो एकैचोटिमा मेटेर, ओके यो कन्सट्यान्ट ए बाहिर निकालिदिएँ, टेन थिटाको डेरिभेटिभ थिटाको रेस्पेक्टमा, टेन एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा के हुन्थ्यो, सेक स्क्वायर एक्स हुन्थ्यो। के हुन्थ्यो भन, सेक स्क्वायर एक्स हुन्थ्यो। भने पछाडि टेन थिटाको डेरिभेटिभ पनि के हुन्छ थिटाको रेस्पेक्टमा, सेक स्क्वायर थिटा। के हुन्छ अरे, सेक स्क्वायर थिटा हुन्छ अरे। ल क्या लभली भइहाल्यो होइन। अब मैले डिएक्स भनेको ठाउँमा के लेख्न मिल्यो भने a sec square theta d theta. यी हेर त, अब हाम्रो एक्स भन्ने कुरा बाई बाई भयो, तिम्रो लाइफबाट पनि एक्स बाई बाई भइसकिसक्यो होइन, अहिले त गर्लफ्रेन्डसँग जिउँदै होला। अहिले के भयो, यहाँ पनि एक्स भन्ने कुरा बाई बाई भइसक्यो, अहिले के आयो भन्दा थिटा आयो। तिम्रो लाइफमा ठिटी आयो होला, थिटा थिटा ठिटो आयो होला, अहिले चाहिँ यहाँ के आयो भन्दा के आयो, थिटा आयो होइन। एक्स बाई भएर के भयो, थिटा आयो। के आयो, थिटा आयो। भने पछाडि अब हेर त, मैले यसलाई इक्वेसन नम्बर 1 मान्ने हो भने यहाँ के लेख्न मिल्छ मैले भन्दा from equation number 1 मैले के लेख्न मिल्यो भन्दा I equals to integration. हेर त, अब मैले डिएक्स भनेको ठाउँमा के लेख्न मिल्छ, ए सेक स्क्वायर थिटा। के लेख्न मिल्छ अरे, a sec square theta d theta. ई अब हेर त, तलपट्टि के छ भन्दा यो ए स्क्वायर ए स्क्वायर भइहाल्यो होइन, प्लस एक्स भनेको के हो, एक्स भनेको ए टेन थिटा हो, के हो, ए टेन थिटा। भनेपछि एक्स स्क्वायर भनेको के हुन्छ, a square tan square theta. के अरे, a square tan square theta square गर्ने है त। अब हामीले के बुझ्यौँ भने हेर त, मैले यहाँनिर यो डिएक्स इन्टिग्रान्डलाई पनि मैले डी थिटाको टर्ममा चेन्ज गरिसकेँ, एक्सलाई पनि मैले के को टर्ममा चेन्ज गरिसकेँ, थिटाको टर्ममा चेन्ज गरिसकेँ। अब त हामीलाई इन्टिग्रेसन गर्न सजिलो भयो, आहा बल्ले बल्ले होइन। ल अब हेर त, त्यसो भने के भयो भन्दा यहाँनिर a sec square theta d theta अनि डिभाइडेड बाई तलपट्टि के छ भन्दा दुइटैबाट मेरो ए स्क्वायर कमन आयो, बाँकी रह्यो 1 प्लस टेन स्क्वायर थिटा। के बाँकी रह्यो, 1 प्लस टेन स्क्वायर थिटा। यी यो एउटा ए एउटा ए क्यान्सल भयो, अगाडि कन्सट्यान्ट 1 बाई ए, ए त कन्सट्यान्ट हो त्यो बाहिर निस्क्यो, भने पछाडि के बाँकी रह्यो भन्दा Sec square theta divided by 1 plus tan square theta भनेको मैले सेक स्क्वायर थिटा लेखेँ भने तिमीहरू रिसाउँछौ? रिसाए पनि रिसाउ, मलाई के मतलब होइन। कसरी आयो भन्दाखेरि म यहाँनिर लेखिदिन्छु। सेक स्क्वायर थिटा भन्ने माइनस ट्यान स्क्वायर थिटा भनेको के हुन्छ फर्मुला? 1 हुन्छ हो। हो भने पछाडि सेक स्क्वायर थिटा भनेको मैले के लेख्न मिल्ने रहेछ? 1 plus tan square theta. भन त के अरे? सेक स्क्वायर थिटा भनेको 1 plus tan square theta. यी 1 plus tan square theta भनेकोमा मैले सेक स्क्वायर थिटा लेख्न मिल्यो। यो र यो क्यान्सल गर्ने हो भने के आउँछ भन त? के आयो भन त? यो र यो क्यान्सल गर्ने हो भने के आयो भन त? ओके, पेजै एड गरिदियो होइन। 1 by a integration d theta आयो हो। Okay, equals to 1 by a। अब हेर त, डी थिटा हामीले के गर्थ्यौँ डेरिभेटिभमा, ए डेरिभेटिभ अरे इन्टिग्रेसन डिएक्स भनेको के आउँथ्यो? X plus C. त्यस्तै अब यहाँ एक्स हुँदा एक्स आउँथ्यो भने थिटा हुँदा के आउनु पर्यो? थिटा आउनु पर्यो। भनेपछि के आयो? थिटा प्लस सी आयो। ओके, थिटाको भ्यालु के छ भन्दाखेरि त अब मैले भ्यालु ल्याउनु पर्यो नि त। यो थिटा त मानेको कुरा हो नि, हो कि होइन त? मानेको कुरा हो, कहाँ छ? ए, यो मानेको कुरा हो। मैले अब थिटाको भ्यालु लेख्नु पर्यो भने यहाँबाट के लेख्न सक्छु भने यसले गरौँ ल, यसले यतापट्टि गरौँ। यहाँबाट मैले के लेख्न मिल्छ भने ट्यान थिटा भनेको के लेख्न मिल्छ? एक्स बाई ए। हेर त, यो एलाई यता लग्यो भने एक्स बाई ए भयो। मलाई त थिटाको भ्यालु चाहिएको छ भनेपछि tan inverse x by a के रहेछ? Tan inverse x by a। Okay, यहाँनिर जाउँ। यहाँ के लेख्न मिल्यो मैले भन्दाखेरि 1 बाई ए अनि tan inverse x by a अनि प्लस सी। यो भनेको के को हो भन्दाखेरि 1 by a square plus x square अनि डिएक्स। यो पछि तिमीहरूले क्लास 12मा फर्मुलाको रूपमा युज गर्नुपर्छ। सबैजना क्लियर? सबैजना क्लियर कि not clear? ल, अहिलेसम्म च्याट गरेको रहेन रहेछौ तिमीहरूले, भनेपछि ध्यान दिएर हेरेछौ भन्ने मैले बुझेँ है त। सबैजना क्लियर कि not clear भन? सबैजना हेर्दैछौ नि होइन? एकचोटि अब चाहिँ च्याट गरेर त बुझ्यौ कि बुझेनौ? क्लियर होइन? तू बात करे ना मुझसे। हेलो, सबैजना क्लियर छौ कि छैनौ भनेर मैले सोधिरहेको छु। क्लियर दाइ अरे, क्लियर अरे, ओके, एब्सोल्युटली क्लियर अरे, नाइस। त्यसो भए क्लियर हो भने मजा आउँछ है, मलाई पढाउन पनि मजा आउँछ। अब बुझ्यो भने हो। यसरी कस्तो मजाले हेर त आज तिमीहरूले कस्तो मजाले ध्यान दिएर सुन्यौ नि त। हो, यस्तो भने पढाउन पनि मजा आउँछ क्या। त्यस पछाडि त सबै क्लियर, तिमी पनि क्लियर, म पनि क्लियर, मलाई पनि टेन्सन हुँदैन। हल्ला गर्दैछन् विद्यार्थीहरू कसरी पढ्छन् होला यिनीहरूले भन्ने जस्तो हुन्छ क्या। तिमीहरू धेरै च्याट गऱ्यो भने त्यहाँ मलाई टेन्सन हुन्छ। ल, अगाडिको पेज पल्टाइदिनुपर्छ कि सारिसक्यौ तिमीहरूले? ल, यो फर्मुला चाहिँ मैले फेरि रिपिट गरेँ। यो पछि तिमीहरूले क्लास 12मा चाहिँ फर्मुला हो भनेर रटिरहेको हुन्छौ नि, कहाँबाट आयो भनेर त डेरिभेसनै पनि हेरिसक्यौ नि। पछि क्लास 12मा तिमीहरू मैसँग पढ्न आउँछौ, त्यति बेला त म यो डेरिभेसन गरेर देखाउँदिनँ, पछाडि त म भन्छु यो गर तिमीहरू भनेर म थर्काउँछु, तिमीहरूले गर्ने हो नि त। ल हेर है, अब हेर त अगाडिपट्टि यो सारेको छैन भने यो गर है। ल म अगाडि बढेँ है त। एक्जाममा चाहिँ के गर्नु टेन्सन अरे, के टेन्सन हो भाइ? अब यहाँ आमस दाईसँग पढ्न आइसकेपछि टेन्सन हुँदैन क्या। अब तिमीलाई मलाई मेसेज गरौँ अनि कुन कुन टपिक पढाइ भएको छ भन, म भनिदिन्छु है यो यो पढ भनेर। ल अब अर्को क्वेसन। ल यो पनि एउटा फर्मुला नै हो है। मैले तिमीहरूले यहाँनिर क्लास 11मा पढ्ने भनेको लगभग सबै फर्मुला डेरिभेसन नै हो क्या। 1 by under root 1 minus x square अनि यहाँनिर के छ अरे भन्दा डिएक्स। ल ओके, यसको इन्टिग्रेसन गर्न सक्छौ तिमीहरू? सकिन्छ? ल अब हेर है, सकिन्छ कि सकिँदैन भन्दा ट्रिगोनोमेट्रिक सब्सटिट्युसन युज गर्ने हो। मैले यसलाई के गरेँ भने लेट I equals to भनेर यसलाई 1 नम्बरको इक्वेसन मानिदिएँ। पुट, यसलाई पनि मैले अब के गर्नु पर्यो भन्दा put x equals to a अनि के गर्ने हो? A square minus x square हो नि त। यहाँ केही छैन भनेपछि त यो के हो? स्क्वायर हो। A square minus x square भनेपछि मैले के गर्ने हो? ए साइन थिटा राख्ने हो। के राख्ने अरे? ए साइन थिटा।
ए तल झर्छ त? झर्दैन। कहाँबाट झर्छ भन्दा डेरिभेटिभ गरेर झर्छ। के गरेर? डेरिभेटिभ। के को रेस्पेक्टमा गर्ने? थिटाको रेस्पेक्टमा। किन भन्दा फङ्सन केमा कन्टेन्ट छ? थिटामा कन्टेन्ट छ। यो ए कन्सट्यान्ट हो, अगाडि निस्क्यो। साइन थिटाको डेरिभेटिभ भनेको के हुन्छ? Cos theta. अब बिस्तारै स्टेप चोर्न पनि सिक्नुपर्छ है। अघि मैले अलिकति एक स्टेप माथि लामो गरिदिएको थिएँ नि त, होइन? बुझ्यौ नि? डिएक्स बाई डी थिटा गऱ्यो, यो कन्सट्यान्ट अगाडि निस्क्यो, साइन थिटाको डेरिभेटिभ के आयो? Cos theta. भनेपछि अब तिमीले अब यहाँ डिएक्स भनेकोमा के लेख्न मिल्छ भने ए कस थिटा डी थिटा। के अरे? A cos theta d theta. अब फेरि के भयो भन्दा एक्स त बाई बाई भयो। के भयो? एक्स जति सबै बाई बाई भयो, होइन? अब के गर्ने भन्दा from equation number 1 I equals to के आउने रहेछ भन्दा इन्टिग्रेसन माथि डिएक्स भनेकोमा ए कस थिटा डी थिटा लेख्न मिल्यो हो, a cos theta d theta under root, अनि हेर त 1 कति छ? 1 माइनस एक्स भनेको कति अरे? ए साइन थिटा हो। के अरे? एक्स भनेको ए साइन थिटा भने पछाडि एक्स स्क्वायर भनेको के हुनु पर्यो? यता स्क्वायर गरेपछि यसको पनि त स्क्वायर हुनु पर्यो नि। त्यो गर्दा कति आउँछ भन्दा ए स्क्वायर अनि साइन स्क्वायर थिटा हो कि होइन? A square sine square theta. अब ध्यान दिएर सुन, यहाँनिर मैले एउटा कुरा मिस्टेक गरेँ। हामीहरूको दिमागले यही भन्छ क्या जहिले पनि, जति बेला यहाँ एक्स भनेको ए साइन थिटा मान्ने भनेर गरेको हुन्छ नि, हामीहरू के हुन्छौँ भेडा जस्तै भएर अब ए साइन थिटा मान्ने, ए साइन थिटा वा। अब यहाँबाट के गर्ने भने यहाँ पुगे पछाडि आउँदैन, अनि त्यस पछाडि के हुन्छ सोच्न थाल्छ। हो हेर है, यस्तो भयो भने त गयो नि त। अब यहाँ हेर, ए साइन थिटा मान्ने भन्दै गर्दा तिमीहरूले के सोच्नु पर्यो भने यहाँनिर के छ? ए स्क्वायर, यहाँ ए स्क्वायर हुनुपर्ने हो नि त। के हुँदा a square minus x square हुँदाखेरि चाहिँ एक्स भनेको के मान्ने? ए साइन थिटा मान्ने हो। तर अब अहिले त ए भनेको ठाउँमै के छ? 1 छ। भने पछाडि मैले के मान्नुपर्ने हो यहाँ? ए साइन थिटा भनेको ठाउँमा मैले के मान्नुपर्ने हो भन त आफै? 1 मान्नुपर्ने हो नि त। 1 त नलेख्दा पनि भइहाल्यो होइन, अथवा 1 साइन थिटा लेख्नुपर्ने हो होइन। अब यहाँ मैले ए लेख्नु पर्यो परेन, ए लेख्नु पर्यो परेन, ए को दुःख भयो भएन। क्या सजिलो, हामीलाई त क्वेसनले आफै सजिलो बनाइराखेको छ होइन। हामीले त ए साइन थिटा हेर है, ए भनेको ठाउँमा के हो? कुनै पनि कन्सट्यान्ट आउन सक्छ, मैले अगाडि नै भनेको थिएँ। अहिले 1 आएको छ भने चाहिँ 1 लेख्ने। कोही बेला यहाँ 3 माइनस एक्स स्क्वायर हुनसक्छ, फेरि 3 आयो भने त 3 त स्क्वायर नम्बर होइन भन्न मिल्दैन। रुट अन्डर 3 को होल स्क्वायर गर्दा पनि हुन्छ नि त। जस्तै यहाँनिर के आयो अरे 3 मात्रै आयो भने 3 भनेको के को स्क्वायर नम्बर हो भन्दा स्क्वायर रुट अफ 3 को स्क्वायर। यो र यो काट्दा त कति आयो? 3 इक्वल्स टु 3 नै आयो नि त। ओके, यो क्वेसन गर्दै जाँदा बुझिहाल्छौ तिमीहरू है त। ल अब हेरौँ त यहाँ के भयो भन्दा इन्टिग्रेसन, ल हेर है, अब हेर यहाँनिर के आयो? कस थिटा आयो। अब तलपट्टि मैले यहाँनिर कस थिटा लेख्छु, तिमीहरू रिसाउँछौ? रिसाउँदैनौ होला, सायद रिसाउँदैनौ। यदि बुझेको छ भने कहाँबाट रिसाउँछौ? रिसाउँदैनौ नि, खुसी पो हुन्छौ त। Sine square theta plus cos square theta भनेको के हो हाम्रो फर्मुला? 1 हो, हो कि होइन? 1 हो। भने पछाडि मैले यसलाई cos square theta equals to के लेख्न मिल्छ? 1 माइनस साइन स्क्वायर थिटा लेख्न मिल्छ, हो कि होइन? 1 माइनस साइन स्क्वायर थिटा लेख्न मिल्छ। अझै मैले यसलाई कस थिटा भनेको के लेख्न मिल्छ? Under root 1 minus sine square theta लेख्न मिल्छ। मिल्छ, मस्तले मिल्छ। तिमीहरू भन्छौ है। अहिले हेर त under root 1 minus sine square theta थियो, के थियो? Under root 1 minus sine square theta थियो। मैले under root 1 minus sine square थिटालाई के लेख्न मिल्ने रहेछ? Cos theta. यो र यो काट्यो भनेपछि के आयो? Integration d theta. Integration d theta भनेको के हुन्छ भन्दा थिटा प्लस सी। के हुन्छ अरे? के हुन्छ? Theta plus C, theta plus C, okay न? अथवा यसलाई के भनेर लेखिदिउँ भने I equals to theta plus C. Okay, अब थिटाको भ्यालु के आउँछ भन्दा यहाँबाट आउँछ है। साइन थिटा भनेको के भयो यहाँबाट? X divided by 1, x divided by 1 भन्नु र एक्स भन्ने एउटै कुरा भनेपछि थिटा भनेको के आउने रहेछ भन्दा साइन इन्भर्स एक्स। के आउने रहेछ अरे? Sine inverse x. हेर है, थिटा भनेको के आयो? Sine inverse x. भनेपछि therefore integration dx by under root 1 minus x square भनेको के हुन्छ? Sine inverse x plus C. यो पनि फर्मुला हो, यो पनि के हो? फर्मुला हो। पछि अब हामीले पढ्नुपर्छ यो फर्मुला। 12 क्लासमा फर्मुला आउँछ, कहाँबाट उडेर आयो भनेर होइन, 11 क्लासमै हामीले के गरिसकेको हुन्छौँ? डिराइभ गरिसकेको हुन्छौँ है त। What happened अरे? ओके, तिमीहरू पनि त्यो ए स्क्वायर लेख्दाखेरि त झुक्यौ कि क्या हो? हजुर भन। इसिका के हो? इसिका हो, इसिका। सोध्छु म जे तिमी पनि।
नै अघि नै अड्केको थियो त्यही भनेको अरे। ए अड्केको थियो, ए अड्केको थियो, ओके ठिक छ। ल हामी यसमा पनि क्लियर छौँ कि छैनौँ भन त। यो पनि 12 क्लासमा फर्मुला हो, फर्मुला। अब म त्यति बेला कसरी याद गर्ने त भन्छु, अहिलेलाई चाहिँ अब हामीले डेरिभेसन मात्रै पढ्ने हो नि त, याद राखिरहनु पर्दैन हो, पछि सिकाउन चाहिँ सिकाइहाल्छु, त्यति बेला डेरिभेसन चाहिँ गरिँदैन है। ल सबै पुरै अड्क्यो, ए आयो अहिले, अघिदेखि अड्केको चल्दैन त हौ सर भन्ने। त्यो बिहासँग अहिले कुरा गर न, अहिले कुरा गर न यसको बारेमा।
ए म आइएसपी बिर्सिहाल्दो रहेछु मैले।
अहिले कुरा भन न, अहिले बिर्साउँदै क्या। ल सबैजना क्लियर छौँ होइन त यसमा? ए यो थोरै यो नेटको इस्यु होला हौ यो, खालि अरू बेला पनि क्लासमा बेला बेलामा क्लास 12मा पढाउँदा नि यस्तै भइरहेको छ है। सबै बुझ्यो होइन? ल आयो, अहिले त आइसक्यो। क्लियर, हामी क्लियर छौँ यसमा? क्लियर छौँ कि छैनौँ भन त? एकदम क्लियर हुनु पर्यो है। ल अर्को क्वेसन गरौँ है त। ल हामी एउटा क्वेसन गरौँ अर्को। अब क्लियर छौँ कि छैनौँ सबैजनाले भन न हौ के छ त्यहाँ भनेर। त्यो अड्क्यो अड्क्यो त मलाई थाहा छ कि। ल क्लियर दादा अरे। ओके ल अब यसको इन्टिग्रेसन फेरि गयो आयो। ल अब यो क्वेसनलाई कसरी गर्ने भन्दाखेरि सेम अघिकै प्रोसिड्योर हो, हेर सेम त्यसरी नै हामीले गर्ने हो, त्यस्तो केही समस्या हुँदैन। सबैजनाले ध्यान दिएर हेर्ने है। अड्क्यो गयो भन्दैछौ, त्यो बेला बेला त्यस्तै भइरहेको छ है त। ल अब हेरौँ यहाँ सोल्युसन here, हामीले यसलाई मैले इक्वेसन नम्बर 1 भनेर मानिदिएँ। अब हाम्रो के आयो भन्दा x square minus a square आयो। के आयो? X square minus a square आयो। यदि डिनोमिनेटरमा x square minus a square आयो भने मैले के मान्ने भनेको थिएँ भन्दा put x equals to a sec theta, के अरे ए सेक थिटा मान्ने भनेको थिएँ हो। अब मैले यो एक्स भनेको ठाउँमा ए सेक थिटा मान्दैछु भने के अरे, यदि मैले एक्स भनेको ठाउँमा ए सेक थिटा मान्दैछु भने के हुँदैछ त भन्दा अब यो एक्स भन्ने टर्म चाहिँ थिटाको टर्मतिर के हुँदैछ, सिफ्ट हुँदैछ। भनेपछि मलाई अब इन्टिग्रेसन गर्नलाई त डिएक्स चाहिँदैन, के चाहिन्छ भन्दा डी थिटा चाहिन्छ। के चाहिन्छ? D theta. अब मैले कसरी डी थिटा ल्याउने भन्दा डेरिभेटिभ गर्ने थिटाको रेस्पेक्टमा, के गर्ने? थिटाको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। अनि यसलाई पनि डेरिभेटिभ गर्नु पर्यो थिटाको रेस्पेक्टमा, यो गरिन है। ए कन्सट्यान्ट हो, बाहिर निस्क्यो। सेक थिटाको डेरिभेटिभ के हुन्छ हामीलाई थाहा छ, derivative of sec x with respect to x भनेको सेक एक्स इन्टु के हुन्छ, टेन एक्स हुन्छ। के हुन्छ अरे? Sec x into tan x हुन्छ। भने पछाडि derivative of sec theta with respect to theta भनेको के हो? Sec theta into tan theta हो कि होइन? यही हो नि त। एक्स भनेको ठाउँमा के आयो अहिले? थिटा आयो। त्यही भएर मैले यसलाई के लेख्नु पर्यो भन्दा सेक थिटा अनि ट्यान थिटा लेख्नु पर्यो हो। देयरफोर अब मैले डिएक्स भन्ने ठाउँमा के लेख्न मिल्यो भने a sec theta tan theta अनि डी थिटा। ल यो सबैजनालाई डेरिभेटिभ त आइहाल्छ, मस्तसँगले आइहाल्छ होइन। ल यो डेरिभेटिभ चाहिँ तिमीहरूलाई नि यो इन्टिग्रेसन गर्दाखेरि पनि त्यत्तिकै युज भइरहेको हुन्छ क्या। डेरिभेटिभ चाहिँ एकदम इम्पोर्टेन्ट हो है, त्यही भएको कारणले। ल इन्डाइरेक्ट वेमा इन्टिग्रेसनमा डेरिभेटिभ युज भइरहेको हुन्छ। ल अब मैले यहाँ के लेख्न मिल्यो भने from equation number 1 I equals to integration dx भनेको के छ भन्दा a sec theta tan theta d theta divided by x square अरे। अब मैले एक्स स्क्वायर भनेकोमा के लेख्न मिल्छ? गयो अड्कियो, अहिले पनि गइरहेछ र घुमेको छैन त मेरोमा त। छैन अरे। ओके ल अब हेर है, ध्यान दिएर सुन। यहाँ हेर त, एक्स भनेको ए सेक थिटा हो भने पछाडि एक्स स्क्वायर भनेको के हुन्छ? A square sec square theta हुन्छ, हो कि होइन? हो। अब यहाँ हेर, अन्डर रुट, अब यहाँ मैले के गर्न सक्छु भन्दा यो एक्स स्क्वायर भनेको के हो? ए स्क्वायर अनि सेक स्क्वायर थिटा अनि माइनस के छ भन्दा ए स्क्वायर छ, हो कि होइन? हो। अब यहाँ हेर है, अब मैले सबै यहाँनिर रुट अन्डर लेखेर सारेको सारे सबै सल्भ गर्न त सक्दिनँ नि त। यसको यो रुट अन्डरभित्रको फाइनल सोल्युसनलाई निकाल्छु है। यहाँ हेर के छ भने छेउमा गरिदिने root under A square sec square theta minus के छ? ए स्क्वायर छ। यति सल्भ गर्दा रिजल्ट के आउँछ ड्याङ्गै अर्को स्टेपमा लेख्यो भने सजिलो हुन्छ नि त आफूलाई पनि। सबैको स्टेप गरेर देखाउनुपर्छ भन्ने जरुरी छैन क्या, सरसल गरिदिन भने के को गरिरहेको छ। यहाँ हेर, दुईटाबाट के आयो? ए स्क्वायर कमन आयो, बाँकी रहन्छ sec square theta minus one। के बाँकी रह्यो? Sec square theta minus one। हेर त यो ए स्क्वायरले, सुन है, आफ्नो काम आफै गर्ने भन्ने सिद्धान्तलाई त मान्नु पर्यो नि त हामीले। हेर यो के गर्यो, ए स्क्वायरले आफ्नो लागि आफ्नो ऋण चुक्ता गर्यो, यो के भयो? ए बाहिर निस्क्यो होइन, हो कि होइन? आफ्नो लागि मात्रै गर्ने हो नि त उसले। यो सेक स्क्वायर थिटा माइनस वानको लागि त रुट काटिदिँदैन, काट्छ त काट्दैन। भनेपछि के बाँकी रह्यो भन्दा under root sec square theta अनि माइनस वान छ। के छ? Minus one. Okay, ल sec square theta minus one यसलाई मैले के लेख्न मिल्छ भने सुन त, sec square theta minus tan square theta भनेको के हो? वान हो, हो कि होइन? वान हो। भने पछाडि मैले यो ट्यान स्क्वायर थिटा उता लगेँ भने सेक स्क्वायर थिटा यो वान यता आउँदा माइनस वान इक्वल्स टु के लेख्न मिल्यो? ट्यान स्क्वायर थिटा भनेर लेख्न मिल्यो। देयरफोर अब मैले ट्यान थिटालाई एक्लै बनाएँ भने इक्वल्स टु, हल्का रफ भयो नि, ओके यो रफ भयो, मैले यता तलपट्टि गरिदिन्छु ल। यहाँ हेर यतापट्टि मलाई थाहा छ sec square theta minus tan square theta equals to के हुन्छ? वान हुन्छ। ओके ल अब मैले यहाँबाट सेक स्क्वायर थिटा यो वान यतापट्टि आउँदा माइनस वान इक्वल्स टु के हुन्छ? ट्यान स्क्वायर थिटा हुन्छ। यदि मलाई ट्यान थिटाको मात्रै भ्यालु चाहियो भने मैले यो स्क्वायरलाई यतापट्टि ल्याएँ भने के हुन्छ? Under root sec square theta minus one के हुन्छ अरे? Sec square theta minus one भन त के हुन्छ? Root under sec square theta minus one भनेको ट्यान थिटा हुन्छ। हेर त root under sec square theta minus one भनेको के हुन्छ? ट्यान थिटा हुन्छ। यस्तो सबै डेरिभेसन मैले गरेर देखाइदिइरहेको छु, तिमीहरूले त मलाई ढोग्नुपर्छ एकचोटि। हेर है कहाँबाट आयो भनेर देखाइरहेको छु नि त। यो रिलेसन याद राख्ने, एउटा याद राखेपछि त आइहाल्छ नि मजाले। ल हेर है, अब त्यस पछाडि यो भनेको यति रिजल्ट भनेको के आउने रहेछ? ए ट्यान थिटा। के आउने रहेछ अरे? ए ट्यान थिटा। अब डाइरेक्ट लेखिदिने यहाँ ए सेक थिटा अनि tan theta d theta divided by के गर्न मिल्छ भने a square sec square theta अनि इन्टु ए ट्यान थिटा। के लेख्न मिल्यो? ए ट्यान थिटा। अब यहाँ आएर यो ट्यान थिटा यो ट्यान थिटा क्यान्सल भयो, यो ए अनि यो ए पनि के भयो? क्यान्सल भयो हो। यो one by a square constant हो, यसलाई मैले बाहिर निकालिदिएँ। यो सेक थिटा र यो एउटा सेक थिटा पनि गयो भने पछाडि के बाँकी रह्यो भन्दा डी थिटा बाई के बाँकी रह्यो भन्दा त सेक थिटा बाँकी रह्यो हो। यति नै आएको हाम्रो हो कि होइन भन त? D theta by sec theta बाँकी रह्यो हो। अब यस पछाडि मैले के गर्न मिल्छ? यो त रफहरू हो नि त, यसलाई पनि तिमीहरूले त यो रफ हो, तर यो कहाँ किन रफ गर्यो भनेर त थाहा छ नि त होइन, यो चाहिन्छ है, त्यही भएर मैले मेटिदिनँ रफ। ओके, यहाँ के आयो भन्दा आई भनेको चाहिँ वान बाई ए स्क्वायर अनि यो वान बाई सेक थिटा भनेको मैले के लेख्न मिल्छ? वान बाई सेक थिटा भनेको cos theta d theta. हेर त one by a square अनि integration cos theta d theta हो। अब मलाई थाहा छ, मलाई के थाहा छ भन्दा कस थिटा भनेको के को डेरिभेटिभ हो? के को डेरिभेटिभ हो? साइनको डेरिभेटिभ हो। त्यही भएर कस थिटाको इन्टिग्रेसन भनेको साइन थिटा प्लस सी हो। ओके, साइन थिटाको भ्यालु कति आउँछ भनेर अब मैले निकाल्नुपर्छ। कसरी निकाल्ने भन्दाखेरि अब सुन है यहाँ, यस सर, अरे ल हेर है, साइन थिटाको भ्यालु कसरी निकाल्ने भन्दा यहाँ हेर, जस्तै यहाँबाट मैले के लेख्न मिल्छ भने सेक थिटा भनेको के लेख्न मिल्छ? एक्स बाई ए भनेर लेख्न मिल्छ। के भनेर लेख्न मिल्छ? एक्स बाई ए भनेर लेख्न मिल्छ, हो कि होइन? यसलाई मैले दुई तरिकाले गर्न मिल्छ, एउटा सेक थिटाको भ्यालु युज गरेर। अब यहाँ हेर, सेक थिटा भनेको के हो भन्दाखेरि, ओके सुन, सेक थिटा भनेको यो हो भने वान बाई कस थिटा भनेको पनि के हो? एक्स बाई ए नै हो, हो कि होइन? वान बाई कस थिटा भनेको पनि के हो? एक्स बाई ए नै हो। बुझ्छौ? बुझ्छौ, बुझ्छौ होला। हेरौँ है, अब यो भनेको त्यो हो भने सुन ल, यो मेटाइदिएँ मैले, यो रफलाई मेटाइदिएँ यतापट्टि। के आयो त भन्दा वान बाई कस थिटा भनेको एक्स बाई ए आयो भने मैले यसलाई रेसिप्रोकल गर्दाखेरि यहाँ आएर रेसिप्रोकल गर्दाखेरि cos theta divided by one हो, त्यसलाई मैले गर्नु पर्ने। लेफ्ट ह्यान्ड साइड रेसिप्रोकल गरेँ भने राइट ह्यान्ड साइड पनि रेसिप्रोकल गर्नु पर्यो। त्यो भनेको के आउँछ? ए बाई एक्स आउँछ हो। ए बाई के आयो? एक्स आयो। कस थिटाको भ्यालु यति आयो भने मलाई के थाहा छ भने साइन थिटा भनेको के हुन्छ? Under root one minus cos square theta. के हो? One minus cos square theta. भने पछाडि यहाँनिर के गर्नु पर्यो भन्दा वान माइनस यो कस थिटा भनेको ए बाई एक्स हो, कस स्क्वायर थिटा भनेको के हुन्छ? A square by x square हुन्छ। ओके, मैले अब एलसिएम लिँदा के हुने भन्दा x square minus a square divided by x square. यसले त आफ्नो लागि रुट काट्छ, आफ्नो लागि मात्रै। त्यो भनेको कति आउने रहेछ भन्दाखेरि under root x square minus a square अनि डिभाइडेड बाई एक्स। यो गर्छु भन्दा पनि पाइन्छ, पिबिएचको रिलेसन युज गर्छु भन्दा पनि पाइन्छ। कस थिटा भनेको curly brown hair, curly brown hair B by H रहेछ, पी भनेको निकाल्ने एउटै कुरा हो, तर जसरी गरे पनि। ओके, त्यसो भने मैले यहाँ वान बाई ए स्क्वायर अनि यति भनेको ठाउँमा के लेख्न मिल्ने रहेछ भन्दा x square minus a square divided by x plus c. Okay, therefore के को भ्यालु आयो? आईको भ्यालु आयो है त। ल, सबैजनाले बुझ्यौ कसरी गरे भनेर? यस सर, ओके। ल, यो क्वेसन गरिसके पछाडि मैले तिमीहरूलाई एउटा होमवर्क दिन्छु, हेर है, यिनीहरू एड गर्दै है। होमवर्क के गर्ने भने सेम त्यही question, integration dx by x square under root a square minus x square. ल, अब चाहिँ यस्तो वाला छ। ल, सेम त्यही क्वेसन, अघि x square minus a square थियो, अहिले a square minus x square छ। A square minus x square हुँदा एक्स भनेको ए साइन थिटा सब्सटिट्युट गर्ने अनि गर्ने है त। ल, all clear, all is well. Okay, बुझेँ, बुझ्नु पर्यो। ल, अब यो क्वेसन तिमीहरूले आफै गरेर आउने भइसके पछाडि मैले अब तिमीहरूलाई एउटा क्वेसन गराउँछु। त्यो भनेको एकदमै एकदमै इजी छ, इजी खालको क्वेसन है त। यो सजिलो छ। यो अन्तिममा एउटा क्वेसन गरौँ अनि आजलाई क्लास यति नै गरौँ है त। ल, ओके, एउटा क्वेसन के छ भने इन्टिग्रेसन, ल कसले के भनेर च्याट गरेछ बुझेँ अरे। Okay, under root x by a minus x अनि डिएक्स, के अरे? Under root x by a minus x अनि डिएक्स है त। ल, अब यो क्वेसन गर्दाखेरि तिमीहरूले के याद राख्नु पर्यो भने अब यस्तो अन्डर रुटमा आइदियो, मैले के गर्न सक्छु भन्दाखेरि यस्तो खालको क्वेसन आउँदाखेरि के गर्ने, के गर्ने? अब रेसिप्रोकल गर्ने, रेसनलाइज गर्ने। सर मलाई हेल्प नि गर्नुहोस् सर, म्यासेज गर क्या वाट्सएपमा, यहाँ होइन क्लासमा। अब त्यो हामीले जे पढ्दैछौँ त्यसैलाई कन्टिन्यू गर्ने हो, त्यस्तो फाल्टु चाहियो भने मलाई भन्नु, म पर्सनल मेसेजमा भनिदिइहाल्छु है त, अथवा ग्रुपमा टेक्स्ट गर्दा पनि हुन्छ। ल ओके, यसलाई लेट I equals to ल यो भनेर मानिदिएँ। अब यहाँ हेर, धेरैजनाको दिमाग केमा चल्न सक्छ भने अब मैले यहाँनिर के गर्ने, रेसनलाइज गर्ने, के गर्ने, रेसनलाइज गर्ने। ल त्यो गर्दाखेरि के हुन्छ हेरौँ है त। इन्टिग्रेसन अन्डर रुट यहाँ के छ, x minus a minus x छ, अनि इन्टु यसलाई मैले a plus x divided by a plus x गरेँ। हेरौँ गर्दाखेरि के हुन्छ त भनेर हेरौँ न होइन। यस नसार है, एकछिन यो मिस्टेक पनि हुनसक्छ, जे पनि हुनसक्छ, मलाई थाहा छैन। यो एक्स इन्टु यो गर्दाखेरि के हुन्छ, हेर, एक्स प्लस सरी एक्स अनि ए प्लस एक्स, तलपट्टि के भन्दा a minus x a plus x भनेको a square minus x square, के भयो अरे a square minus अनि एक्स स्क्वायर हुने भयो, के हुने भयो, डिएक्स हुने भयो। ओके ल हेर है, ओके ल अब यहाँ हेर, तिमीले जब के गर्छौ यस्तो बेलामा गर्छौ put y equals to a y अरे पुट एक्स इक्वल्स टु के गर्नु पर्यो, ए साइन थिटा पुट गर्नु पर्यो। त्यस पछाडि डिएक्स बाई डी थिटा भनेको के हुन्छ भन्दा ए कस थिटा हुन्छ, अनि डिएक्स भनेको मैले के लेख्न मिल्छ भन्दा a cos theta d theta लेख्न मिल्छ। ध्यान दिएर सुन है। अब यति गरिसके पछाडि यो इक्वेसन केमा चेन्ज हुन्छ भन्दाखेरि सुन, under root यो एक्स भनेकोमा मैले के लेख्न मिल्छ? एक्स भनेको ठाउँमा ए साइन थिटा के लेख्न मिल्छ? ए साइन थिटा भनेर लेख्न मिल्यो। अनि त्यस पछाडि यहाँ के बाँकी रह्यो भन्दा a plus a sine theta बाँकी रह्यो हो। अनि इन्टु डिएक्स भनेको के लेख्न मिल्छ अरे? ए कस थिटा अनि डी थिटा लेख्न मिल्यो। अनि तलपट्टि के छ भन्दाखेरि a square minus x square भनेको a square minus a square sine square theta हो। हो ल ओके, यहाँ हेरौँ है कतिको मिल्छ कि मिल्दैन, म चेक गर्दैछु। ल हेर, यो भनेको के आउँछ भन्दा यो a plus a sine theta छ नि, यसलाई मैले के गर्न मिल्यो भन्दा ए कमन तानेर बाहिर निकाल्न मिल्यो, अथवा यसले नै मल्टिप्लाई गर्दा नि के हुन्छ भने a square sine square theta. Okay ल, सुरुमा त यो र यो मल्टिप्लाई गरिदिउँ न, होइन? होइन, सुरुमा त यो र यतापट्टिको मल्टी, ए ल यो त कहाँ रुट अन्डरभित्र लेख्न मिल्यो त? ओके, यो त रुट अन्डरभित्र लेख्न मिलेन नि त। ए अनि कस थिटा अनि डी थिटा। ओके, डिएक्सको भ्यालु त रुट अन्डरभित्र लेख्न मिलेन भनेपछि यसलाई मल्टिप्लाई गर्दा के आयो भन्दा a square sine theta plus a square sine square theta आयो हो। ए स्क्वायर कमन तान्यो, ए स्क्वायर कमन तान्यो। ल ओके, हेर्दै जाउँ है। यहाँबाट a square minus a square अनि साइन स्क्वायर थिटा छ, अनि यहाँनिर के छ भन्दा ए कस थिटा अनि डी थिटा छ। हेर है, अब यसो गर्दाखेरि मैले त केही पनि विकल्प देखिनँ, रङ अरे ए साइन स्क्वायर थिटा लिने अरे हो, रङ भन्दैछ। रङ भन्न मिल्छ त? नो ट्रिगोनोमेट्री फङ्सन लिने अरे। रङ भन्न मिल्छ यस्तो गरेकोलाई मैले? यसलाई मैले रङ भन्न मिल्छ? मिल्दैन। यस्तो पनि रङ चाहिँ भन्न मिल्दैन। तर यसरी गर्दाखेरि तिम्रो यत्रो टाउको दुखाइ यत्रो कसले गर्छ यो यत्रो यहाँनिरबाट अब कमन तान्ने वा के हुन्छ भन्दाखेरि sine theta plus sine square theta, यो गर्न एकदमै धेरै ज्याउ हुन्छ, धेरै लामो प्रोसेस हुन्छ, जुन तिमीहरूले 11 क्लासमा पढेर यो गर्न सकिँदैन। यो तरिकाले गर्यो भने फाल्टै कन्सेप्टतिर जान्छ, त्यो भएर तिमीहरूले नगर्ने चाहिँ हो। तर यसलाई रङ चाहिँ भन्न पाइँदैन। के चाहिँ रङ छ र यहाँनिर रङ भन्नको लागि? छ त रङ छैन। यसलाई अब तिमीहरूले कसरी गर्ने भन्दा सजिलो टेक्निक छ। जब सजिलो हुन्छ तिमीहरूले किन त्यो लामोवाला गर्ने होइन, यो मैले तिमीहरूलाई यत्तिकै गरिदिएको मात्रै हो, किनभने मलाई थाहा छ कसरी गर्ने भनेर त। तर यसरी गर्नु चाहिँ हामीले यसरी पनि सोच्न सक्छौँ नि त, रुट छ त्यसैले स्क्वायर लिने हो, त्यही भनेर सम्झिने है। रुट छ, रुट हुँदाखेरि चाहिँ के लिने भन्दा रुटलाई क्यान्सल गर्नलाई स्क्वायर लिए जस्तै मैले यति बेला अब के गर्नुपर्छ भन्दा put x equals to a sine square theta गर्नुपर्छ हो। हो कि होइन सबैजनाले भन त? एक्स भनेको के लिने? ए साइन स्क्वायर थिटा लिने है त। अब मैले यहाँनिर के गर्न मिल्छ भन्दाखेरि यसलाई डिएक्स बाई डी थिटा गर्ने, यो ए त कन्सट्यान्ट भइहाल्यो, डी साइन स्क्वायर थिटालाई मैले थिटाको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो हो। हो ल अब हेर यहाँ डिएक्स बाई डी थिटा, यो ए कन्सट्यान्ट भइहाल्यो। मैले तिमीहरूलाई डेरिभेटिभ पढाउँदा के भनेको थिएँ नि, जब पावरको कुरा आउँछ पावरलाई मैले के गर्न सक्दिनँ, डाइरेक्टली डेरिभेटिभ गर्न सक्दिनँ, सुरुमा बेसको रेस्पेक्टमा गर्नु पर्यो। बेस के छ त भन्दा साइन स्क्वायर थिटालाई मैले साइन थिटाको रेस्पेक्टमा गर्नु पर्यो, अनि फेरि मैले साइन थिटालाई के को रेस्पेक्टमा गर्नु पर्यो भन्दा थिटाको रेस्पेक्टमा, चेन रुल भनेर पढेको होइन। अब त्यस पछाडि dx by d theta equals to a sine square theta, power रुलले के भन्छ? पावर रुलले भन्छ पावर अगाडि आउँछ अनि यो साइन थिटा जस्ताको त्यस्तै। अब हाम्रो दिमागले के भन्न सक्छ भने 2 साइन थिटा कस थिटा भनेको त साइन 2 थिटा हो, त्यसलाई म साइन 2 थिटा लेखिदिन्छु। त्यो लेखेर म खासै केही पनि फाइदा देख्दिनँ, पाइन्छ फाइदा त होला, पछि अन्तिममा गएर कन्भर्ट हुन्छ होइन, अहिले एकछिनमा अन्तिममा कन्भर्ट गर्दा भइहाल्छ है। ए अहिले नै लेखिदिइहालौँ न होइन, किन दुःख गरेर राख्नु, के अहिले नै लेखिदिउँ। ल यहाँ ए छ into 2 sine theta cos theta भनेको के हुन्छ? साइन 2 थिटा हुन्छ। ल ओके, अनि यो डी थिटा उतापट्टि जाँदाखेरि डी थिटा भयो है त। ल अब हेर त सबैजनाले, मैले अब यसलाई के भनेर लेख्न मिल्छ भने यसलाई इक्वेसन नम्बर 1 भनेर लेख्ने। From equation number 1 I equals to integration, हेर है, इन्टिग्रेसन अन्डर रुट एक्स भनेको के छ? एक्स भनेको ए साइन स्क्वायर थिटा छ, के छ? ए साइन स्क्वायर थिटा। के हो अड्कै क्या हो तिमीहरूकोमा? अघि घुम्दै थियो हो, घुमेको थियो। ल यो भनेको के छ? ए साइन स्क्वायर थिटा छ होइन, अनि तलपट्टि के गर्ने भन्दाखेरि तलपट्टि के छ भन्दा ए माइनस एक्स भनेको के हो फेरि? ए साइन स्क्वायर थिटा नै हो, हो हो। ल ओके, ल ओके, इन्टु डिएक्स भनेकोमा मैले के लेख्न मिल्छ भने ए अनि sine two theta d theta भनेर लेख्न मिल्छ, हो मिल्यो। ल okay, plus I equals to integration. सुन है, यहाँ के आयो भने ए साइन स्क्वायर थिटा छ, हो छ नि होइन। यसले के गर्छ भन्दा आफ्नो लागि स्क्वायर रुट काटेर, यसले आफ्नो लागि स्क्वायर रुट अहिले एकछिनमा गरौँला है। ल यहाँ के लेख्दै भने मैले माथिपट्टि अन्डर रुट पुरै टोटल अन्डर रुट नै निम्न के छ भने a sine square theta divided by त्यहाँ तलबाट ए कमन आउँछ, हो कि होइन भन त? यहाँ ए छ, यहाँ पनि ए छ भनेपछि ए कमन आयो, के बाँकी रह्यो भन्दाखेरि 1 माइनस साइन स्क्वायर थिटा बाँकी रह्यो, अनि इन्टु ए अनि साइन टू थिटा छ, हो। ल okay, sine two theta d theta छ। ल यो ए र यो ए क्यान्सल भयो, अनि यो एले आफ्नो लागि स्क्वायर रुट काट्छ, के बाँकी रहन्छ? साइन थिटा आउँछ। तलपट्टि के बाँकी रह्यो भन्दा under root 1 minus sine square theta. मैले अघि पनि भने 1 minus under root 1 minus sine square theta भनेको के हो? कस थिटा हो। अनि यहाँ के छ भन्दा साइन थिटा अनि ओके साइन थिटा अनि यहाँ ओके ए यतापट्टि के छ भन्दा ए साइन टू थिटा अनि डी थिटा छ, हो। ल हेर है, नो अरे छैन अड्केको। ल हेर है, साइन टू थिटा अनि यहाँनिर के छ भन्दा डी थिटा छ। अब यहाँ हेर है, ध्यान दिएर सुन, अघि मैले यहाँ हामीहरूले किन यहाँ साइन टू थिटा छ नि, यसलाई मैले यहाँनिर कन्भर्ट नगर्नुको कारण के थियो भन्दाखेरि अब यहाँ हेर टू मैले कन्भर्ट गरिदिएँ नि त। अब हामीले गर्छौँ कोही बेला त्यसरी गरियो भने गर्नु त पर्छ, त्यसरी कन्भर्ट गर्ने नै हो, तर अब यसरी कन्भर्ट नगरिकन राखेको थियो भने मैले यहाँ ठिक छ अहिले लेख्नलाई सजिलो हुन्छ, कन्भर्टै गरिदिउँ भनेर लेखौँ न होइन। के लेखिदिउँ यहाँ साइन टू थिटा लेख्न सजिलो हुन्छ नि त, त्यही भएर मैले के लेखेँ साइन टू थिटा नै कन्भर्ट गरिदिएँ। ल अब अन्तिममा गएर मैले यहाँ हेर त फेरि अब क्यान्सल हुन्छ भन्ने यहाँ कस थिटा आउँछ, cos theta cos theta cancel हुन्छ भन्ने थाहा भएपछि त म के गर्छु भन्दा sine theta divided by cos theta, यो एलाई म अगाडि लेखिदिएँ, पाएँ नि त, यहाँ अगाडि लेख्न पाइनँ, पाइहालेँ मजाले पाएँ, यसलाई कन्सट्यान्ट भनेर बाहिर निकाल्न पनि पाइन्छ। अनि यो यहाँ हेर है, यो साइन टू थिटाको के अरे टू साइन थिटा अनि कस थिटा हो, यो cos theta cos theta cancel भयो, बाँकी के रह्यो भन्दा यो टू ए कन्सट्यान्ट भयो, बाहिर निकालिदिने साइन, ओके ओके नाइस, यो टूलाई पनि बाहिर ननिकालौँ, यहाँ लेखौँ। Okay, two sine theta into sine theta भनेको के भयो? साइन स्क्वायर थिटा भयो। फर्मुलामा जाने रहेछ क्या फेरि। ओके, अनि यहाँनिर के छ भन्दा डी थिटा छ। अब मैले डाइरेक्ट टू साइन स्क्वायर थिटालाई त डेरिभेटिभ गर्न सक्छु त सक्दिनँ, हो कि होइन भन त सक्दिनँ। अब यसलाई मैले कुन फर्मुलामा लानु पर्यो भने कस टू थिटावाला फर्मुलामा लानु पर्यो क्या। थाहा छ तिमीहरूलाई, मैले अस्ति नै एकचोटि इन्टिग्रेसन गर्न, अस्ति नै मैले एकचोटि तिमीहरूलाई योवाला थियो नि, यो फर्मुलामा लानुको लागि कसरी सिकाएको थिएँ भनेर याद छ कि छैन? पहिला मैले गरेको यो साइन स्क्वायर थिटाको इन्टिग्रेसन गर्दाखेरि कसरी गर्ने भनेर सिकाएको थिएँ भने हेर त कस टू थिटा छ भने यो भनेको के हुन्छ? Cos square theta minus sine square theta हुन्छ। के हुन्छ अरे? Cos square theta minus sine square theta. हामीलाई सबैजनालाई थाहा छ यो मस्तले, यति कुरा त थाहा छ। भने पछाडि अब मैले यहाँ के लेख्नु मिल्छ भने कस स्क्वायर थिटा भनेको त 1 माइनस साइन स्क्वायर थिटा पनि त हो, हो कि होइन भने त हो। ए भनेपछि यो भनेको मैले के लेख्न मिल्यो भने 1 minus minus plus two sine square theta, के अरे टू साइन स्क्वायर थिटा, यो भनेको के हो? कस टू थिटा हो। ओके, यो यतापट्टि आयो भने two sine square theta positive भयो, अनि यो उतापट्टि जाँदा के हुन्छ भन्दा 1 माइनस कस टू थिटा, के हुन्छ? 1 माइनस कस टू थिटा। भने पछाडि there four okay, यहाँ हामीसँग त टू साइन स्क्वायर थिटा नै छ नि त, मैले किन टूलाई बाहिर ननिकालेको भन्दा हेर त टू साइन स्क्वायर थिटा भन्ने ठाउँमा मैले के लेख्न मिल्ने रहेछ भन्दा ए अनि 1 माइनस कस टू थिटा अनि के लेख्न मिल्ने रहेछ? डी थिटा भनेर लेख्न मिल्ने रहेछ, हो हो। ओके, इन्टु अब यो एले त केलाई मल्टिप्लाई गर्ने? सबैलाई मल्टिप्लाई गर्ने हो, त्यही भएर यसलाई मैले इन्टिग्रेसन 1 डी थिटा एकचोटि लेखेँ अनि minus integration cos two theta d theta लेखेँ। बिचमा प्लस माइनस फाल्टै फाल्टै आयो भने, प्लस माइनस आयो भने त यसले के बुझाउँछ? यो दुईवटा टर्म हो भनेर बुझाउँछ। दुईवटा टर्म हो भने मैले सेपरेटली के गर्न मिल्छ भन्दा इन्टिग्रेसन गर्न पाइन्छ है त। प्लस एउटा यहाँ ए भयो अनि 1 को इन्टिग्रेसन के हुन्छ? 1 डी थिटा भनेको के हुन्छ? थिटा नै हुन्छ। के हुन्छ? थिटा नै हुन्छ। के हुन्छ अरे? थिटा माइनस ई।
अब मलाई के थाहा छ भने कस थिटा, कस थिटाको इन्टिग्रेसन भनेको साइन थिटा हुन्छ। अहिले थिटा भनेको ठाउँमा टू थिटा छ, त्यही भएर साइन टू थिटा हुन्छ। अनि कोफिसिएन्ट अफ थिटाले के गर्छ? डिभाइड गर्छ, होइन? कोफिसिएन्ट अफ थिटाले के गर्छ? डिभाइड गर्छ। यो भनेको साइन टू थिटा नै हुन्छ, के हुन्छ? साइन टू थिटा नै हुन्छ। अनि कोफिसिएन्टले डिभाइड गर्छ, अनि यो प्लससित मैले बाहिरपट्टि लेख्न मिलिहाल्छ है त। ल ओके, ल यति नै आयो अरे। ल अन्तिममा मैले थिटाको भ्यालु फिर्ता गरिदिन्छु अनि त्यस पछाडि लेखिदिन्छु। ल लास्टमा के गर्ने? थिटाको भ्यालु त फिर्ता गर्नु पर्यो हो। ल हेर है, सुन सबैजनाले, थिटाको भ्यालु अब कति आउँछ भन्दाखेरि निकाल्न सकिन्छ कि सकिँदैन? थिटाको भ्यालु भनेको कहाँ छ? थिटाको भ्यालु भनेको त यहाँबाट पनि निकाल्नु पर्यो त नि। ओके, यहाँबाट मलाई के थाहा भयो भने साइन स्क्वायर थिटा भनेको के हो? एक्स बाई ए हो। हो के अरे? एक्स बाई ए हो। ल साइन स्क्वायर थिटा भनेको के हो? हाम्रो एक्स बाई ए हो भने मैले फर्दर मोर के भनेर लेख्न मिल्यो भने ओके नाइस, रुट बनाइदिउँ। साइन थिटा भनेको मैले के लेख्न मिल्छ भने under root x by a भनेर लेख्न मिल्छ। अनि थिटा भनेको मैले यसलाई sine inverse under root x by a नै भनेर लेख्थेँ। ल यति लेख्थेँ। थिटा भनेको के रहेछ भन्दा sine inverse under root x by a रहेछ। के रहेछ? Sine inverse under root x by a भनेर चाहिँ यहाँ मैले ए लेखेँ अनि यहाँ के लेखेँ भन्दा sine inverse under root x by a भनेर लेखिदिएँ। अब माइनस यहाँनिर के छ भन्दा साइन टू थिटा छ। के छ? साइन टू थिटा छ भनेपछि अगाडि त्यसलाई म के भनेर भ्यालु लेखिदिन्छु भन्दा ल सुन, के भयो? को हो यो साउन्ड? अरे के हो, साउन्ड आएको छैन मेरो? हेलो हेलो, आइरहेको छ अरे। ए उसकोमा चाहिँ नआएको हो त।